हेलो नमस्कार सबैजनालाई। सुनिरहेको छ? साउन्ड आएको छ? कमेन्ट पो अफ छ जस्तो छ है, पर्खनुहोस् है एकैछिन। यो त कमेन्ट किन आइरहेको छैन भन्ने सोचिरहेको म। अब कमेन्ट गर्नुहोस् त, अब भयो होला सायद। नमस्कार नमस्कार नमस्कार। ल ठिक छ, त्यसो भए स्क्रिन क्लियर आएको छ? एकचोटि कमेन्ट गर्नुहोस् त, स्क्रिन क्लियर छ? Radhe Hariom Hariom, all clear, all clear, sound ठिक छ त्यसो भए। ल के छ अनि तयारी? नासुको इक्जाम त आयो, के कस्तो छ तयारी? अनि पास भइन्छ योचोटि ऊ लागिन्छ? आज अघि अरू क्लास भन्नुभयो त आइक्यू हुन्छ, आइक्यू पछि अरू क्लास हुँदैन भन्नुभएको होला। आइक्यू चाहिँ हुन्छ 8 to 9 भनेर मैले लिङ्क तपाईँहरूलाई मेसेज आएको थियो होला। तनाव छ, तनाव लिएर अब आज तनाव लिएर के हुन्छ? अब तनाव लिने बेला भनेको आजभन्दा 2 महिना अगाडि 3 महिना अगाडि थियो। अब आज तनाव लिएर केही छैन। जति पढ्नु भएको छ ठिक छ, पढ्नुभयो, राम्रो काम गर्नुभयो होइन। तपाईँले 10 च्याप्टर पढ्नु भएको छ, 10 च्याप्टर पढ्नुभयो, खुसी हुने अब त्यसैमा होइन। अब न्युमेरिकल रिजनिङ मात्रै सकाउनु भएको छ, त्यसैमा खुसी हुने, अब टेन्सन लिएर कामै छैन। अब शान्त दिमाग फर्स्ट एटेम्प नै हानिदिने हो भन्नुहुन्छ। ल ठिक छ, निकाल्नु पर्यो। भर चाहिँ आइक्यूमै छ भन्नुहुन्छ। हो, आइक्यूबाटै नाम के आइक्यूबाट निस्किन्छ नाम है। नाम निस्किनु त अब फुल त जिके पनि गर्नैपर्छ, आइक्यू मात्र गर्दा पास त भइँदैन होइन, नेगेटिभ मार्किङ पनि यताउता हुन्छ। अनि तपाईँहरूले आइक्यूबाट भनेको 8 to 9 is a trap रे, सब युनिटको पढेको छैन। खरिदारको यो महिनाको अन्तिम बुधबार आइक्यूको ठिक छ, इक्जाम ओरिएन्टेड गर्ने आज। अनि तपाईँहरूलाई के अरे यो हाम्रो आउँदैन र कल्पनाजीको आइरहेको छ कमेन्ट। के अरे हाम्रो यो सरले, दिनेश सरले तपाईँलाई ओएमआर सिट कसरी सल्भ गर्ने भनेर के अरे कसरी फिल गर्ने सिकाउनु भयो? ओएमआर नेगेटिभ मार्किङको डर छ, ठिक छ। पहिला जाने जानेको मात्रै गर्ने, जस्तो 15वटा 20वटा, 20 25 जति जाने जानेको गर्नु पऱ्यो होइन। 25 जति जाने जानेको मार्क्स गर्नु, त्यसपछि ऱ्यान्डम हानिदिने के। 25 25 27 जति जाने जानेको गर्नुहोस् न, 25 50 भइहाल्यो होइन, 27 54 भएपछि। ओएमआर सिट कसरी गर्ने भन्नुभयो सरले? आज म्याथ क्लास हुँदैन है, कुनै क्लास हुँदैन अब यसपछिको, यो लास्ट क्लास हो। सिकाउनु भयो सिकाउनु भयो भन्नुभएको छ। नेगेटिभ मार्किङ पनि भइसक्यो त्यसो भए होइन। नेगेटिभ मार्किङ भनेको तपाईँले 5वटा 20%मा 5वटा प्रश्न मिलायो भने एउटा प्रश्नको जाने हो भने तपाईँले खासमा यस्तो हो क्या, के गर्नुहोस् भन्दा इक्जाममा होइन, सुरुमा चाहिँ के गर्नुहोस् भन्दा तपाईँले अब इक्जाम दिनुभन्दा पहिला जस्तो अब 50वटा प्रश्न हो त भने हाम्रो होइन, भोलि उनी 50वटा प्रश्न हो। अब अरूको त कोही अरू आज नाच्ने मात्रै भने है, नाच्नु खरिदारलाई आउने 50वटा प्रश्न हो। 50वटा क्वेसनमा तपाईँहरूले के गर्नु पर्यो भन्दा सुरुमा जानेको मात्रै गर्ने कि फेरि टाइम एकदम थोरै हुन्छ है। टाइम भनेको तपाईँले 45 मिनटमा तपाईँले के त शान्त भएर नआत्तिकन, ए मैले सधैँ इक्जाम दिएको त हो नि, एक नयाँ कुरो भनेर पुरै हुन्छ नि, जसरी हुन्छ कन्फिडेन्स चाहिँ डाउन गर्दै नगर्ने है। तपाईँहरूले कन्फिडेन्स जब डाउन गर्नुहुन्छ नि, आफूलाई लो फिल गर्नुहुन्छ नि, त्यसो तपाईँले जानेको कुरा पनि जस्तो एबिसिडी भने सीमा लाउनु पर्ने कुरा या बीमा या डीमा कुनैमा लाएर आउनुहुन्छ क्या। कन्फिडेन्स चाहिँ तपाईँले जस्तो हुन्छ नि, ठिक छ यो वर्ष भएन भने अर्को वर्ष, त्यस्तो चाहिँ नसोच होइन। त्यस्तो तयारी पुगेको छैन सोच्दा पनि भयो होइन, जसले तयारी गरेको छ यस्तो तयारी गरेको छु होइन, कसो ननिस्केला कस्तो नआउला कस्तो जस्तो सुकै कसरी आए पनि गर्छु भने हुन्छ नि, एउटा हिम्मत चाहिँ सुरुमा नहार्ने के। एउटा ल सुरुमा प्रश्न हेर्ने बित्तिकै के के हुन्छ भने, पहिला मैले यसो विद्यार्थीहरूको गुनासो सुन्दाखेरि के हुन्छ भन्दा प्रश्न देखेको छ, त्यसपछि मैले दुई तिनवटा प्रश्न हेरेँ, त्यो कुनै आएन सर, म त पुरै हुन्छ नि पुरै होपलेस भएँ, पुरै डाउन भयो भन्नुहुन्छ क्या। त्यस्तो नगर्ने, के टेन्सन नलिने क्या। ल तपाईँको एउटा दुईवटा तिन चार पाँचवटा आएन अरे, 1देखि 5वटासम्म आएन, टेन्सन नलिने। के भयो त 10बाट होला, 7 6 7 8 9 10को त आउला नि। 50वटामा 5वटा प्रश्न आएन भने टेन्सन नलिने क्या। सुरुमै हेर्ने बित्तिकै आएन छोडिदिने, के भयो त यो आउँदैन ठिक छ मैले पढेको रहेछु, अर्को अर्को अरू हेर्ने प्रश्न सर हेर्ने कुन कुन आउँछ, जुन जुन आउँछ सुरुमा त्यो त्यो मात्रै गर्ने है। आएको प्रश्नहरू तपाईँले सबभन्दा पहिला है, नआएको कुरालाई ट्राई गर्न खोज्ने होइन इक्जाममा है। जुन तपाईँले राम्रोसँग जुन च्याप्टर पढ्नु भएको छ आइक्यूमा चाहिँ अझ म के भन्छु भन्दा न्युमेरिकल रिजनिङ छ नि, यो न्युमेरिकल रिजनिङको हेर्नुहोस् त, तपाईँको न्युमेरिकल रिजनिङले डुबाउँछ है। न्युमेरिकल रिजनिङ छ नि जुन प्रोफिट लस होइन, टाइम एन्ड वर्कहरू भयो, पर्सेन्टेजहरू। यो एउटा सबैभन्दा अर्को गाह्रो भनेको यो नम्बर म्याट्रिक्स छ नि, यो नम्बर म्याट्रिक्समा तपाईँहरूले हेर्नुहोस् त, धेरै जसो विद्यार्थीहरूले यो नम्बर म्याट्रिक्स कहिलेकाहीँ म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ क्या प्रश्न नम्बर म्याट्रिक्सको होइन। सुन्नुहोस् है, यो नम्बर म्याट्रिक्स प्रश्न आउने बित्तिकै, नम्बर म्याट्रिक्सको प्रश्न आउने बित्तिकै हेर्ने होइन, 30 सेकेन्डभन्दा धेरै टाइम लाग्यो भने छोडिदिने है, अगाडि बढिहाल्ने। 30 सेकेन्ड लाग्यो छोडिदिने, अर्को जाने। आइक्यू तपाईँको 20वटा हो नि त आइक्यू होइन, के भयो त एउटा आएन, ठिक छ, यसलाई सोच्नु तपाईँको 20%को 20, ल 10 to 20% गाह्रो हो, 10 to 20% गाह्रोमा यो क्वेसन परेछ है भनेर आफूले आफ्नो जसरी हुन्छ नि आत्मबल बलियो बनाइराख्ने क्या। 45 मिनटमा तपाईँले जबसम्म आफूलाई हुन्छ नि कन्फिडेन्ट, फुल कन्फिडेन्ट भएर गर्नुहुन्छ भने तपाईँले नजाने कुरा पनि मिलाएर आउनुहुन्छ क्या, त्यो ढुक्क हुन्छ है। हुन्छ नि अलिअलि दिमाग लगाएर के के भयो चल्छ दिमाग होइन। तपाईँले कन्फिडेन्स अब लो गर्नुहुन्छ, जानेको कुरा पनि बिगारेर आउँछ होइन, त्यो कुरा तपाईँले बुझ्नु होला। टक्क पानी सानी पिइराख्ने होइन, अगाडि नै सबै कुरा फ्रेस भएर बस्ने होइन, वासरुम सासरुम जानु छ भने अगाडि नै गएर बस्ने सबै कुराहरू। ओएमआरको बारेमा सरले भनिहाल्नु भयो होइन, यो ओएमआर सिट कसरी फिल गर्ने के गर्ने तपाईँहरूले भनिहाल्नु भयो होला होइन। अघि दिनेश सरले भन्नुभयो भने त ओएमआरको भन्नुभएको हो। बेला बेलामा मेरो नेटमा प्रब्लम आएको हो र? हेलो, नेटमा समस्या आएको हो र मेरो? छैन, छ छैन, छ छैन, कस्तो हो त यो? दिनेश सरले गराउनु भयो जस्तो लाग्छ मलाई आज, यही रिलेटेडै गराउने भनेरै आउनु भएको थियो। ल कसैलाई ओएमआर को बारेमा क्लियर छैन भने कमेन्ट गर्नुहोस् त, ल अरूले छोड्नुहोस् त, ओएमआर कसरी भर्ने क्लियर छैन भने भन्नुहोस् त। ओएमआर को भयो, ओएमआर को भयो, गराउनु भयो भन्नुभएको छ, त्यो दिनेश सरले गराउनु भयो होला, दिनेश सरले सिकाउनु भयो। ल दिनेश सरले सिकाउनु भइसकेपछि वान्स अघि अझै ओएमआर, ल ओएमआर को मेन भनेको तपाईँले बिगार्ने भनेको यहाँनिर छ है, कहाँनिर भन्दा ल मसँग यो भएको ठ्याक्कै यो चाहिँ नआउन सक्छ है, यो तपाईँहरू ठ्याक्कै इक्जामको फर्मेटमा अलिकति फरक होला, यो इन्स्टिट्युसन कोडहरू यो हुँदैन है, त्यहाँ एउटा अर्को चाहिँ हुनुपर्थ्यो, यो ठिकै छ, केही छैन। तपाईँहरूलाई मैले के भने मेन धेरै छ हुन्छ आइक्यू क्वेसन, आइक्यू बेस च्याप्टरको म एक दुईवटा च्याप्टर तपाईँलाई हिन्ट दिन्छु। जस्तै नि त सबैभन्दा पहिला तपाईँले हेर्नुहोस् है, तपाईँको नाम जुन छ नि फर्म भर्दाखेरि तपाईँको नागरिकतामा के छ त्यही नाम, अनि नागरिकताहरू लिएर जाने है, एउटा केही न केही आइडी कार्ड, अब त तपाईँको एनआइडी पनि आइसक्यो होला, राष्ट्रिय परिचय पत्र छ भने त्यो लगेर जाँदा पनि हुन्छ, होइन भने नागरिकता जस्तो कुनै एउटा परिचय पत्र लगेर जानु होला है। अब यहाँ नाम लेख्नु पर्यो, तपाईँको नाम जे छ त्यही लेख्ने, मिडल नेम छ भने ठिक छ, छैन भने छोडिदिने, अनि लास्ट नेममा जाने। सबैभन्दा धेरै बिगार्ने भनेको यहाँनिर है, म सिम्बल नम्बरनिर मात्रै गरिदिएँ, अरू तपाईँलाई खासै तपाईँले सकिहाल्नुहुन्छ होइन, अरू केही पनि छैन तलतिरको भन्नुपर्ने। सिम्बल नम्बर जस्तो मानौँ, हेर्नुहोस् त, अब यो सिम्बल नम्बर हेर्नुहोस् त, यो धेरैले बिगार्नुहुन्छ यहाँनिर चाहिँ, एकदम मधुरो आएको रहेछ है। यो अहिले मैले फोटो राखेको हुनाले राम्रो आएन जस्तो छ, ल यति भए त देखिन्छ ल। यो सिम्बल नम्बर मात्रै एकदम बिगार्नुहुन्छ है। अनि अर्को कुरा तपाईँको इक्जाम तपाईँलाई कुन सेट पर्छ, की भन्छ नि त्यो कीवाला क्या, सेट की या की के भन्छ होइन, की भन्नेवाला। जस्तो की, जस्तो अब कहिलेकाहीँ A B C D E F G जति पनि हुन्छ कि हामीलाई फिक्स थाहा हुँदैन होइन कतिवटा हुन्छ भन्ने कुरा। जुन की हो त्यो तपाईँले की सबभन्दा एउटा इम्पोर्टेन्ट तपाईँले भनेको की बिगार्नु भयो भने जस्तो हेर्नुहोस् त, की छुटाउनु भयो भने तपाईँको पेपर रद्द हो, पेपर चेकै हुँदैन है। तपाईँले क्वेसन नम्बर सबभन्दा पहिला क्वेसन गर्ने हतारमा की चाहिँ नछुटाउनु होला। क्वेसन की हुन्छ के अरे, कोही हाम्रो पेपरको पी हुन्छ नि, त्यो पी की जस्तो एबिसिडी कुन छ की होइन, त्यो चाहिँ तपाईँले लेख्नै पर्छ है, की लेख्नै पर्यो होइन। एबिसिडी अब के आएको छ तपाईँलाई कुन पर्छ, जस्तो डी पऱ्यो भने डी नै लेख्नुपर्छ तपाईँको, जस्तो किन भन्दा सबैको फरक फरक हुने हो यो ओएमआरको होइन, एन्सर सबैको सबै क्वेसन यताउता तलमाथि भइरहेको हुन्छ क्या। त्यो तपाईँले यो मिस्टेक लेख्नुभयो भने गयो, मतलब मिस्टेक लेख्नु त ठिक छ, तर चेक गर्दाखेरि मिस्टेक यो यसमा चाहिँ कम्प्युटरबाट चेक हुने हो। तपाईँको जस्तो तपाईँको क्वेसनमा डी आएको तपाईँले लेख्नु हो बी, मतलब तपाईँको बी आधारमा चेक हुने, तपाईँ त्यो सबै मिस्टेक भइहाल्छ, कामै लाग्दैन त्यो। यो बिगार्नु भयो भने पनि तपाईँको क्वेसन पेपर यो लेख्नु भएन भने झन् पेपरै चेक हुँदैन, सुरुमै रद्द हो, फर्स्टमै आउट हो। अनि अर्को कुरा जस्तो अब मेन भनेको धेरै जसोले बिगार्ने, योभन्दा अघिल्लोचोटि 4-5 जनाले बिगार्नु भएको छ है, योभन्दा अघिल्लो वर्ष 4-5 जनाले यही सुरुमै बिगार्नु भएको छ है।
सिम्बल नेम अरू त केही पनि फरक पर्दैन, मेन भनेको सिम्बल नम्बर है। अनि ओएमआर सिट फेरि डबल दोहोरा दिँदैन है, एकचोटि दियो भने फेरि अर्को पाउनुहुन्न तपाईँले, बिग्रिएपछि फेरि पाइँदैन। जस्तो मानव मैले 3 ल 0बाट गरेँ 0 होइन, 2 3 5 7 8 कति छ 9 छ होइन, ल 9 यसरी यसरी नलेखौँ यो तपाईँहरू झन् होला। ल 6 3 1 7 ल 9 यसरी छ भने सपोज यो छ भने होइन 0 6 हेर्नुहोस् त मेन है यो, यसमा ध्यान दिनु, यो हुँदैन, यो के यो चाहिँदैन, यो चाहिँदैन कि अर्को अरू यो उसको मैले गुगलबाट तानेको हुनाले आएको हो, त्यो केही पनि हुँदैन। ल हो, मेन भनेको एउटा सिम्बल नम्बर हो होइन, अर्को भनेको की हो। यो की छ नि, की भनेको तपाईँको क्वेसन पेपर आउँछ नि, अब नासुको यो होइन यति सरको यो माथि कुन कुन सबै लेखेर आउँछ, कुन उसको तपाईँको कुनमा छ होइन, न्याय के अरे लेखा अब प्रशासन कुनको हो लेखेको त हुँदैन होला, त्यो बाहेक अब कि त्यही माथि लेखे हुन्छ कि यसरी क्वेसन पेपरमै यहाँ माथि की भनेर या लेफ्टपट्टि होला सायद, लेफ्टपट्टि माथि लेखेको जस्तो ए होला, बी होला, यो सी होला। अनि तपाईँको क्वेसन पेपरमा जुन छ नि आफै जान्ने भएर म एबिसी लेख्ने होइन, त्यहाँ क्वेसन हेर्ने, क्वेसन पेपर हेर्ने, क्वेसन पेपरमा कुन के आएको कुनवाला पढाएको क्या तपाईँलाई, त्यति मध्ये तपाईँले त्यही लेख्नुपर्छ। जस्तो ए परेको छ तपाईँले ए नै लेख्नु पर्यो, यो छुट्याउनु भयो भने तपाईँको क्वेसन रद्द हो है, सबै मेहनत गयो कहाँ, सबै पानीमा एकैचोटिमा। यो बिगार्नु भयो भने एउटा मेन कुरा मैले तपाईँहरूलाई पहिला पनि विद्यार्थीले धेरै भन्ने गर्थेँ, त्यही कुरा बिगारेर आउँथ्यो क्या होइन। त्यही भएर तपाईँहरू न सुरुमा 5 मिनट हुन्छ, त्यो 5 मिनट मजाले लेख्ने के होइन, सबै कुरा भरिहाल्ने, कि चाहिँ क्वेसन पेपर आएपछि पाउने हो कि चाहिँ होइन, त्यसो टक्क क्वेसन आउने पाउने बित्तिकै कुन पर्यो लेखिहाल्ने टक्क। अनि सिम्बल नम्बर तपाईँले सुरुमै लेखिहाल्नुपर्छ 5 मिनट अगाडि नै। अब यसमा तपाईँले हेर्नुहोस् है, जस्तो यो 0 छ, अब यो 0 छ नि, यसमा हेर्नुहोस् 0 कहाँ छ, यहाँ कलममा हेर्ने त हो जस्ट, जस्तै यो 0 यहाँ छ भने यसरी 0। अनि पेनहरू छ नि, यो तपाईँले ओएमआरको प्र्याक्टिस गर्नुभएको छ कि छैन कमेन्ट गर्नुहोस् त एकचोटि, कतिजनाले ओएमआर सिट प्र्याक्टिस गरिराख्नु भएको छ अहिलेसम्म? ओएमआर सिट प्र्याक्टिस गर्नुभएको छ? त्यहाँ कीको लागि बक्सै हुन्छ क्या, जस्तो यो इन्स्टिट्युट कोड ठाउँमा यहाँ की नै हुन्छ क्या, यहाँ कीको बक्सै हुन्छ क्या, त्यहाँ तपाईँले भेट्ने चिन्तै गर्नु पर्दैन है, त्यहाँ हुन्छ की भनेको। तपाईँले भेट्नु भएन भने सोध्नु होला त्यहाँ बसेकोलाई। ल हेर्नुहोस् त, छैन बा, अनि यस्तो पनि हुन्छ त। अनि पर्सि इक्जाम चाहिँ आज ओएमआर सिट प्र्याक्टिस गर्नु भएको छैन। म तपाईँलाई अस्ति बिचमा पनि एकचोटि भनेको थिएँ ओएमआर सिट प्र्याक्टिस गर्दै गर्नुहोस् है भनेर। सिईकोले गरे पनि पुग्यो, ठिक छ, सिईको जुन गरे पनि भयो, जसको गरेको भए पनि पुग्यो क्या। तपाईँले शिक्षक सेवा आयोगको गरेको कुरो एउटै हो भनेको के भन्दा तपाईँले यो प्र्याक्टिस गर्नु भएको छैन भने जस्तो यो हेर्दै तपाईँ यो यसरी यो छ नि लेख्ने प्र्याक्टिस हुनु पऱ्यो नि, त्यसको लागि भन्दा यो गोलो ठ्याक्कै भित्र बस्नु पऱ्यो नि त। जस्तो यो गोलो यतातिर गयो क्या, ल यताको अप्सनलाई छुयो, यो त रद्द हो त फेरि। भनेको यो गोलोको भित्रै ठ्याक्कै मिल्नु पऱ्यो क्या यसरी, यहाँ भित्र नै, बाहिर यताउता गयो भने मिस्टेक हो क्या। त्यही भएर तपाईँले ओएमआर सिट भोलि पर्सि छ इक्जाम होइन, भोलि गएर के गर्ने त भन्दा फोटोकपी तपाईँहरूसँग नजिक जता पनि होला होइन, सेन्टर इक्जाम सेन्टर तपाईँ भोलि गइहाल्नुहुन्छ। एकचोटि ओएमआर सिट चाहिँ मजाले प्र्याक्टिस गरेर जाने क्या, आधी घन्टा 4-5वटा प्रिन्ट गराएर ल्याउनुहोस् मजाले। जसले गर्नुभएको छैन गर्नु, जसले गरिसक्नुभयो ठिक छ, जसले गर्नुभएको छैन यसले यो चाहिँ गराउनु। त्यसले के गर्छ भन्दा तपाईँको टाइम बचाउँछ क्या। तपाईँ एक दुई मिनटलाई, एक दुई मिनट यही गोलो सर्कल लाउने ठाउँमा पनि टाइम बचाउनु भयो त कतिवटा क्वेसन भ्याउनुहुन्छ एक मिनटमा त 4वटा भ्याउनु होला, जिकेको त 4वटै भ्यायो होला, एक मिनटमा चाहिँ बचाउन सक्नुभयो भने। त्यही भएर तपाईँले यो ओएमआर भनेको मेन हो क्या, मेन कुरै तपाईँले प्र्याक्टिस गर्नुभएको छैन। मैले अस्ति नै तपाईँलाई भनेको थिएँ प्रिन्ट गरेर प्र्याक्टिस गर्दै गर्नुहोस् है भनेर। अब ठिकै छ, गर्नु भएन केही छैन, टेन्सन कुरो छैन, भोलि छ टाइम, पर्सि पनि छ होइन, पर्सि बिहानसम्म तपाईँले प्रिन्ट गरेर चाहिँ जसरी हुन्छ प्र्याक्टिस गरेर जानुहोस् इक्जाम जानुभन्दा अगाडि। अनि पेन चाहिँ राम्रो खालको लग्ने है, त्यो लोकसेवाकै भनेर पेन पाउँछ क्या, लोकसेवाकै लागि भनेर। कति हो, कति एमएमको थियो भन्छ, म ठ्याक्कै भुलेँ अहिले, कहाँ पाउँछ भन्नुहुन्छ। हुन्छ, ओएमआरको म तपाईँहरूको सबै उसमा अहिले पठाइदिन्छु, यो गुगलबाटै तानेर होइन, यही पठाइदिन्छु तपाईँको त्यो के अरे फेसबुक पेज, के अरे वाट्सएप पेजमा पठाउँछु सबैलाई होइन, के अरे वाट्सएप ग्रुपमा पठाउँछु, त्यही सेभ गरेर तपाईँले त्यो प्रिन्ट गराएर अनि यसरी प्र्याक्टिसै गर्नुहोस् है। यो कुरा गर्नु होला। 0.7 mm, ओके हो, 0.7 mm, ओके, 0.7 mm को एउटा पेन किन्नु होला, लोकसेवाको लागि भनेर पाउँछ क्या, लोकसेवाको लागि भन्यो भने जता पनि हुन्छ क्या आजकल होइन, त्यो पेन लगेर जाने राम्रो खालको। अनि पसिना ससिना आउने कतिको छ, अलिकति प्रेसर बढ्ने बित्तिकै पसिना हुन्छ नि कसैलाई, त्यस्तो समस्या छ भने रुमाल लगेर जाने, जस्तो हातमा पसिना आउने हुन्छ नि त, कसैलाई आत्तिएर हुन्छ नि, हतार हतारमा पसिना आउँछ नि, छिरछिरी पसिना आउँछ होला नि त। त्यस्तो छ भने के गर्ने त भन्दा जस्तो म यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले गोलो लाउँदै जानुभयो, यता पनि यसरी लाउँदै जानुभयो, यसरी गयो, तर इक्जाममा यसरी लेख्ने हो, तपाईँले हात यसरी लेख्ने हो होइन, यसरी बसाएर। अनि के हुन्छ, तपाईँको पसिना आउँछ भने दुइटै चप्किदिन्छ क्या यसरी, अनि काम भयो रद्द हो, यो चेकै हुँदैन कि यो। सिम्बल नम्बरमा भयो त तपाईँको कामै छैन, सिम्बल नम्बर त बिगार नै भएन, केही पनि नबिगार्ने सिम्बल नम्बरमा। यसलाई बरु एकदम ध्यान दिएर के पुरै नआत्तिएर हुन्छ नि, तपाईँले यो बिगार्नु भयो भने सक्यो क्या इक्जाम यो बिगार्नु भयो इक्जाम छोडेर आइपुग्यो है। जस्तो तपाईँले हेर्नुहोस् त, यो 6 लाउने ठाउँमा तपाईँले जस्तो हेर्नुहोस् त, यहाँ 6, यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ 6 छ, तपाईँले भुलेर यतापट्टि लगाइदिनु भयो क्या, यसमा हुनुपर्ने यता लगाइदिनु भयो, इक्जाम छोडेर आयो हुन्छ, चेक हुँदैन पेपर है। अब छोडेर त मिस्टेक गरिहाल्नु भयो, छोडेर चाहिँ नआउनु होला होइन, सायद कसैले गर्दैन होला यत्रो भनेपछि चाहिँ है। त्यही पनि कोही एक दुईजनाले गर्नुहुन्छ क्या, योभन्दा अघिल्लो वर्ष 4-5 जनाले मलाई म्यासेज गर्नै भएको छ, पर्सनली म्यासेज गर्नु, सर मैले माथि ठिक दिएको छु तल अर्को ठाउँमा लगाइदिएँ भन्नुहुन्छ। अब के काम त्यो, कम्प्युटरले चेक गर्ने यताको माथिको होइन है। त्यही भएर यो कुरामा एकदम ध्यान दिनु होला है। म किन दोहोऱ्याइरहेको छु भन्दा यो एकदम धेरैजनाले सिम्बल नम्बरमा बिगार्नै हुन्छ। दोस्रो कुरो भनेको की नम्बर लेख्नुहुन्न, एक्जाम क्वेसन की क्या, क्वेसन पेपरको की क्या, की भनेको जस्तो क्वेसनको माथि नै आउँछ क्या सर्पष्टै, एबिसिडिई ओल्ड क्वेसन एकचोटि हेर्नु होला होइन, एबिसिडी माथि लेखिरहेको हुन्छ क्या, त्यो कुरा छुट्यायो भने तपाईँको पेपर पनि गयो कामबाट, कामै छैन त्यसपछि। अनि दोस्रो भनेको सिम्बल नम्बर हो। अनि अर्को भनेको पसिना आउने छ भने रुमाल चाहिँ लगेर जानु होला है, पसिना आउँछ भने रुमाल लगेर जानु होला, किन भन्दा यो पेपर त एउटा पेपर त दिने हो तपाईँलाई, अनि तपाईँले यहीँ लेख्ने हो, यसरी यहाँको यहीँ लेख्ने हो, हात घिस्रिन्छ नि, घिस्रिने के भन्छ पसिनाले बिग्रिन्छ क्या, यताउता लतपत भयो भने एउटाको यता गयो भने त गयो तपाईँको एन्सर। हेर्नुहोस् त त्यत्रो ठ्याक्कै यो तपाईँको ठ्याक्कै यो क्वेसन एकदम करेक्ट, यो तपाईँले ठ्याक्कै जानेको प्रश्न थियो, अनि पसिनाले गर्दा तपाईँको हातमा पसिना आउनेछ होइन, हुन्छ नि पसिना आउँछ क्या, कसैको छ भने त्यो हुन्छ नि पसिना आउने बानी कसैको हुन्छ नि ज्यान अलि धेरै नै पसिना आउँछ कि आत्तिने बित्तिकै पसिना आइहाल्ने यस्तो छ भने रुमाल लगेर जाने। अनि के हुन्छ भन्दा यहाँ यसरी लेख्नुहुन्छ त, अब यो मेट यतापट्टि गयो कि लतपत भयो दुईतिर गयो, त्यो 2 मार्क्स 4 मार्क्सै जान्छ क्या, नेगेटिभ मार्क्स पनि छ उल्टो। त्यही भएर यो कुरा ध्यान दिनु होला है। अब जस्तो सिम्बल नम्बर हेर्नुहोस् त, ध्यान दिनुपर्ने कुरा के छ, सिम्बल नम्बर जस्तो यहाँ यो 0 छ, यसलाई मात्रै हेर्ने कि सिधा यसलाई हेर्ने क्या, 0 कहाँ छ, यहीँ छ 0, अनि यसमा 2 कहाँ छ, ए यहाँ छ 2, अनि 6 कहाँ छ, यहीँको यसकै है। यसरी औँला राखेरै आउने हो क्या इक्जाम। हेर्नुहोस् त कसरी आउने भन्दा यो 6 यसरी, किन भन्दा तपाईँको सानो छ नि त, हतारमा यताको यतापट्टि गयो भने सक्यो क्या है, त्यो कुरा ध्यान दिनु होला। जस्तो हेर्नुहोस् त यहाँ 6 छ यसरी क्या, यो 6 छ यसरी, यहाँ कोर्ने त होइन फेरि, मैले त औँलाले पेनले कोर्ने होइन फेरि, औँलाले यसरी, औँलाले टक्क ल्याउने 6 कहाँ छ यसरी, यहाँ त मेरो यहाँ बोर्डमा त कोरिन्छ होइन, तपाईँले कोर्ने होइन फेरि, यसरी 6 छ भने 6मा लगाइदिने, जस्तो यतापट्टि लगायो भने मिस्टेक गयो। अनि कस्तो 3 कहाँ छ, यहाँ यसरी 3, अनि 1 यहाँ छ, अनि 7 कहाँ छ, यहाँ छ 7, लास्टमा 9 यहाँ छ। यसरी तपाईँहरूले टक्क भर्नु पऱ्यो, यो बिगार्नु हुँदैन है, यो एउटा कि दुईवटा, यो कुरा तपाईँहरूले न एकदम ध्यान दिएर हुन्छ नि, एकदम ध्यान दिएर क्या। ल हो, पोहोर मेरो पोहोर यसले गर्दा बिग्रियो, डायमन्डजीको हो, एकदम बिग्रिन्छ है यो, धेरैले बिगार्नु। मलाई 5 जनाले मेसेज गर्नुभएको छ क्या पर्सनली, 5 जनाले सर यस्तो भयो मेरो के हुन्छ भनेर मलाई मेसेज गर्नुभएको छ क्या, 5-6 जनाले, 5 जनाको त मलाई याद छ होइन, बिग्रिन्छ क्या यो। त्यो एकदम ध्यान दिएर हुन्छ नि, नआत्तिएर टाइम हुन्छ क्या, 5 मिनट अगाडि दिने क्वेसन पेपर के अरे एन्सर सिट मजाले भर्ने सबै कुरा, यसमा चाहिँ एकदम ध्यान दिएर क्या, एक एक क्या पहिला लेख्नुभन्दा अगाडि हुन्छ नि पुरै कन्सेप्ट दिमाग यहीँ क्या, 0 छ यहाँ यस 0, 2 छ ए 2, 6 कहाँ छ यहाँ 6, 3 कहाँ छ यसरी 3, 1 यसरी 1, 7, पहिला हात राखेर अनि बल्ल गर्ने क्या, डबलचोटि हेरेर गर्नुहोस् है, यो चाहिँ मिस्टेक नगर्नु, यो मिस्टेक गर्ने बित्तिकै तपाईँको गयो है। त्यसपछि अनि यता की नम्बर भइहाल्यो, बाँकी अरू कुरा त तपाईँले लेख्दै जे छ त्यो नाम साम आफ्नो लेखिहाल्नुहुन्छ है। ल यो भयो, कत्रो मेसेज खै के हो सर, हो त्यो गोलो भर्ने पनि सिकाइदिनु। गोलो भने कुन, यो गोलो, त्यो क्वेसन पेपरको गोलो त यस्तो, यो गोलो त हेर्नुहोस् है, यो छ नि यहाँ सर्कल छ भने ठ्याक्कै सर्कलको भित्र क्या, अलिकति थोरै अलिअलि अलिकति मात्रै चुस्स बाहिर यताउता आउन पाइयो, अनि यसरी पर्फेक्ट गोलो हुनुपर्छ है फेरि, यसरी त्यो सर्कल आउँछ होइन, यसरी के त सर्कलमा पर्फेक्ट हुनुपर्छ है यसरी, जस्तो यहाँ यो 1 यहाँ छ भने यसरी नि त, यसरी बाहिरभित्र जस्तो यतातिर यसरी ल्याउनु पाइएन है, यतातिर छुनु पाइएन, यतातिर बाहिर धेरै धेरै पाइएन, अलिकति आउँदा केही फरक पर्दैन, धेरै चाहिँ तपाईँहरूले हुन्छ नि, त्यही भएर प्र्याक्टिस गर्ने भनिरहेको छु। यो भोलि प्रिन्ट गराएर मैले तपाईँलाई पठाइदिन्छु उसमा होइन, यो पठाइदिन्छु म, यही पठाइदिउँला। यसलाई प्र्याक्टिस, यो प्र्याक्टिस ग्लो सर्कल लाउने प्र्याक्टिस चाहिँ गर्नुहोस् है। जस्तो यहाँ 4 छ भने यसरी, यहाँ 4 यसरी यसरी, यो प्र्याक्टिस चाहिँ हुनुपर्छ है। यो प्र्याक्टिस भएन भने बिग्रिन्छ फेरि। अनि यसले गर्दा के हुन्छ भन्दा तपाईँको टाइम पनि बच्छ क्या, प्र्याक्टिस गरेर जानुभयो भने चाहिँ है। ल यो कुरा भयो। बाँकी अब के छ त भन्दा रोल नम्बरको ठाउँ माथि नै हुन्छ। के सिम्पल नम्बर भनेको यही रोल नम्बर त हो, यही सिम्पल नम्बर त हो रोल नम्बर। ल 4 3 0 के अरे 4301, यो 4301। अब 4 कहाँ छ यहाँ हेर्नुहोस् त, यो लाइनमा तपाईँको हेर्नुहोस् यहीँ छ नि, यहीलाई हेर्ने क्या, सिधा तल, यसको तल सिधा कहाँ 4, ए यहाँ 4, 3 कहाँ छ, ए 3, अब 0 कहाँ छ, ए 0, अनि 1 कहाँ छ, यहाँ 1, यसरी है। बाँकीको तपाईँले केही गर्नै पर्दैन अरू अरू नेगेटिभ मार्किङ त तपाईँले पाँचवटा प्रश्न हेर्नुहोस् त, पाँचवटा प्रश्न के अरे यो पाँच क्वेसन मिस्टेक भयो भने, हेर्नुहोस् त, 5 क्वेसन मिस्टेक भयो भने 20% हो खासमा। 5 क्वेसन मिस्टेक गर्नुभयो भने एउटा क्वेसनको मार्क्स जाने हो क्या, एउटा क्वेसनको मार्क्स जान्छ। तपाईँले ठिक गर्नुभएको, जस्तो 5वटा मिस्टेक गर्नुभयो 2 मार्क्स कट्यो क्या तपाईँको, 2 मार्क्स गयो। तर एन्सर लाउँदाखेरि अब 5मा हेर्नुहोस् त, 5मा एउटा दुईवटा तिनवटा चारवटा, 5मा 5वटा मिस्टेक त हुँदैन होला सायद होइन। अलिकति तपाईँले अप्सन गर्दाखेरि यसो हेरेर क्या, जस्तो आइक्यूमा त हामीले कति धेरै कुराहरू भनेको नि त, मैले तपाईँको क्लासमा यत्रो कतिवटा कुरा भनेको छु, यसरी आदि अप्सन यसरी नै हटिहाल्छ, तपाईँ लजिक हुन्छ नि, कन्सेप्ट बुझ्नु भएको छ भने आदि त हटिहाल्छ, कतिपय कुरा त्यसै हटिहाल्छ भनेको छु। त्यो हटाएर बाँकी जस्तो दुईवटा अप्सन भएपछि 50-50 त भयो नि, एक दुई बजे र एक होइन कि दुई यसमा लगाइदिनुहोस्। त्यो आदि कुरा इलिमिनेट गरेर होइन, यो त होइन, तपाईँलाई थाहा हुन्छ कुनै एक दुईवटा त यो हुँदै भएन भन्ने कुरा पनि थाहा हुन्छ नि, पढ्नु भएको छ भने चाहिँ थाहा हुन्छ क्या, त्यसै तपाईँले गर्नु होला है। ल अर्को कुरा तपाईँलाई के भयो भन्दा यो क्वेसनको जस्तो यतातिर होला क्वेसनको कथा, ल यहाँ छैन, यो धेरैवटा आएको छ। जस्तो यो तपाईँले हेर्नुहोस् त, यहीँ यता सिकाएको पनि हुन्छ क्या तपाईँले, यसरी करेक्सन फिल भनेर इनकरेक्ट फिल भनेर सिकाइरहेको हुन्छ है यहाँ सबै कुरा यसरी है। त्यो चिन्ता गर्नु पर्ने तपाईँले, त्यो पनि प्र्याक्टिस त गरेर जानु पर्ने, त्यहाँ सिकाएको हुन्छ, हेरेर टाइम हुँदैन नि त होइन। र जस्तो यहाँ हेर्नुहोस् त, क्वेसनमा जस्तो ए को हेर्नुहोस् है, अर्को कुरा मिस्टेक गर्ने कुरा कहाँ कहाँ हुन्छ भने विद्यार्थीहरूले हेर्नुहोस् है, अर्को ध्यान दिनुहोस्। जस्तो गर्दै आउनु छ, सिरियल्ली गर्नुभएको छ, हेर्नुहोस् त, यसरी सिरियल्ली गर्दै आउनु भएको छ। ल सिरियली यसरी सिरियल्ली गर्दै आइराख्नु भएको छ है, यसरी सिरियल्ली गर्दै आइराख्नु भएको छ, यसरी सिरियल्ली गर्दै आइराख्नु भएको छ। के हुन्छ भन्दा कहिलेकाहीँ छुट दिन्छ क्या प्रश्न, सिरियल्ली गर्दै आउनु तपाईँ जस्तो 1 देखि 15सम्म गर्दा हुँदै मानव कुनै प्रश्न तपाईँले छोड्नुहुन्छ क्या, होइन मलाई आएन एकछिनपछि गर्छु भन्ने कुरा। जस्तो हेर्नुहोस् त, मान तपाईँले 6 नम्बरको छोड्छु भन्ने तपाईँले सोच्नु, उता क्वेसन हेर्दा चाहिँ म 6 नम्बर गर्दिनँ भन्ने कुरा हो होइन, गर्दिनँ भन्ने होला। तर यहाँ टिक लाउँदाखेरि के हुन्छ भन्दा यसरी टिक लगाइराख्नु भएको हुन्छ कि फेरि कसैको यो मैले पुरानो अनुभव भन्दैछु है। जस्तो हेर्नुहोस् यहाँ 6 नम्बरको छोड्नु भएको, यहाँ लाउनु यो नलाउनु पर्ने ठाउँमा तपाईँले फेरि यही लगाइराख्नुहुन्छ कि यसरी, अनि सिरियल्ली गर्दै आउँदा हेर्नुहोस् सबै मिस्टेक हुँदै जान्छ क्या यो कुराहरू। यो यसरी हुन्छ नि, आदि गर्नुहुन्छ सिरियल्ली, अनि एउटा प्रश्न आयो मैले छोड्छु भन्नुहुन्छ, तर क्वेसन पेपर हेर्दा म छोड्छु भन्नुहुन्छ, तर यहाँ ओएमआरमा टिक लाउँदाखेरि चाहिँ फेरि त्यो यहाँ नछोडेर त्यसै लगाइदिनुहुन्छ क्या, सिरियल लाउनुहुन्छ, फेरि त्यसपछि अर्को लाउनुहुन्छ, अर्को लाउँदा लाउँदा लाउँदै तलतिरको सबै मिस्टेक हुन्छ क्या फेरि आएको पनि है। त्यो कुरा तपाईँले एउटा ध्यान दिनु होला, यो कुरा पनि ध्यान दिनुपर्ने कुरा हो। अनि दोस्रो कुरा अब लास्टमा एउटा कुरा म तपाईँलाई भनिदिइहालेँ है, सबै यसमा अब बाँकी धेरै यसमा नगरौँ। अब जस्तो मानौँ तपाईँलाई अब 25 भने हाम्रो कति 45 मार्क्स चाहियो होइन, 45 मार्क्स चाहिएपछि तपाईँको जस्तो 25 50 भयो, 35वटा जस्तो प्रश्न 30वटा जस्तो तपाईँको मिलिहाल्यो होइन, 30वटा ल मानव 25वटै मिल्यो, 25 50 भयो। बाँकी लाउँदाखेरि तपाईँले एउटा कुरा यसो अलिअलि हुन्छ नि, कहिलेकाहीँ यसो पुरानो प्रश्नको प्याटर्न हेर्दाखेरि तपाईँलाई केही फिल भएको छ अहिलेसम्म? कसैलाई केही फिल भएको छ भन्नुहोस् त, जस्तो पुरानो प्रश्नको प्याटर्न हेर्दाखेरि भन्नुहोस् त। रिटर्न ल्याउनु पाउँदैन तपाईँले यही क्वेसन पेपर भने क्वेसन पेपर यहाँ खाली ठाउँमा जताततै सबैतिर लेख्न पाइन्छ क्या है, क्यालकुलेटर लिन पाइँदैन। फिल भएको छैन? त्यो लोकसेवाको लागि भनेर पेनको नाम त मलाई पनि ठ्याक्कै याद छैन, लोकसेवाको लागि भनेर भन्नुहोस् न, लोकसेवाको लागि भनेर भन्यो भने पेन दिन्छ क्या, लोकसेवा एक्जाम दिने पेन भन्नुहोस् पाउँछ, कसैले बुझिहाल्छन् है।
सी अप्सन त्यस्तो होइन। यसो कहिलेकाहीँ प्रश्न हेर्दाखेरि हेर्नुहोस् न के छ भन्दा, यसो बुझ्दा यसो प्रश्न पुरानो प्रश्न यसो एकचोटि यसो हेर्नुहोस् होइन, के छ भन्दा जस्तो धेरैवटा प्रश्नको एउटा एउटै एन्सर हुन्छ नि, ख्याल गर्नुभएको छ कहिले? म्याक्सिमम् प्रश्नको उस्तो उस्तै एन्सर, जस्तो बी मानव 50वटा प्रश्नमा बी धेरैवटा छ भने माने कुनै इक्जाममा बीवटा धेरै भइरहेको होला क्या, कुनैमा एवटा, कुनैमा सीवटा, कुनैमा डी हुन्छ नि, कुनै एउटा अप्सन धेरै भइरहेछ क्या। ख्याल गर्नुभएको छ कहिलेकाहीँ? ख्याल गर्नुभएको छ कि छैन? यस्तो हेर्नुहोस्, ओल्ड क्वेसनमा यो प्याटर्न भइरहेछ क्या, हो। यस्तो प्याटर्न छ भने अलिअलि छ क्या तपाईँले होइन, यसो पुरानो क्वेसन हेर्नुहोस् होइन, यस्तो प्याटर्न दोहोरिरहेको हुन्छ क्या। अनि तपाईँ अब मानौँ तपाईँले यस्तो क्या, ल 20-25वटा ठ्याक्कै जान्नै आइहाल्यो, अब तपाईँ लास्टमा टाइम पनि पुग्न थाल्यो, पुगेको छैन, आउँदा पनि आउँदैन भने के गर्ने भन्दा आफूले एकचोटि माथि हेर्ने क्या, माथि तपाईँले कतिवटा एन्सर मिलाउनु भएको छ होइन, धेरै मतलब कुन जस्तो मानव कुन अप्सन रिपिट धेरै भयो त्यही अप्सनमा लगाउने होइन। म सबैमा लाउन डाउट लाग्यो भने आदि त्यही धेरै जस्तो त त्यही लाउनुहोस्, जुन धेरै रिपिट भएको त्यसलाई लगाएर आउनुहोस्, बाँकीलाई अरू लगाउनुहोस्। त्यो चाहिँ यसो गर्दा राम्रो है। मैले तपाईँहरू सरले भन्यो भनेर होइन कि मैले यसो पुरानो प्रश्नहरू हेर्दाखेरि चाहिँ त्यस्तो प्याटर्न भेटिएको छ है धेरै जसोमा, त्यो तपाईँ त्यस्तो गर्दा चाहिँ हुन्छ है। जस्तो आउने आउनेमा तपाईँले लाउनु भयो होइन, त्यो त आइहाल्यो, आउने कुरा त आएको हो भने त ठिक छ, तपाईँलाई थाहा छ नि त अप्सन। तपाईँ जस्तो यो बिबी प्याटर्न रिपिट भइरहेको भन्ने कुरा, यो तपाईँले आएको कुरा तपाईँले बिबी त रिपिट भएको भने थाहा भइसक्यो नि त, तल पनि म्याक्सिमम् अझ धेरै हुन्छ नि चान्स, बिबीको नै रिपिट हुने चान्स धेरै हुन्छ क्या। त्यही भएर के त म्याक्सिमम् भनेको चान्स त्यही रिपिटेसन भइरहेको हुन्छ। जस्तो तपाईँले आएको भनेको सबैले जस्तो 50मा 50वटा प्रश्न छ, यो कुन खालको लजिक हो भन्नु होला, तपाईँले 50मा 50मा मिलाउनु भएको होइन नि त, 50मा 20वटा मिलाउनु भएको हो नि त, 20मा जुन प्याटर्न धेरै रिपिट भइरहेको त्यही लगाएर आउने। तपाईँले सबैमा लाउनु मन लागेन, डाउट लाग्यो भने म्याक्सिमम् चाहिँ त्यही अप्सन लगाएर आउनुहोस्, बाँकीलाई अरू अप्सन लगाएर आउनुहोस् है। किन भन्दा नेगेटिभ मार्क्स भनेको हेर्नुहोस् है, 1 2 3 4 5वटा मिस्टेक भयो, 5वटा प्रश्न मिस्टेक भयो, तपाईँले एउटा एउटा क्वेसनको गल्ती जाने त हो यताबाट होइन, तपाईँ जानेको मध्ये एउटा प्रश्नको मार्क्स कट्ने हो। 4 5मा 5वटा मिस्टेक हुन्छ भन्ने तपाईँले हुँदैन नि त। र तपाईँले यस्तो भयो भने चाहिँ तपाईँले ठ्याक्कै कस्तो भयो भन्दा ल 50मा 50 के अरे 25मा 25 ठ्याक्कै मिलेको छ क्या, पुरै आएको छ, ठ्याक्कै मिलेको छ भने 25 मात्रै गर्नुहोस्, बाँकी नगरेर आउनुहोस्। किन भन्दा हामीलाई चाहिएको 45 मार्क्स हो नि त होइन, 45 मार्क्स हो, हाम्रो कम्पिटिसन हुनेवाला छैन न के जस्ट पास हुन्छ। तपाईँको 25वटा प्रश्न के त ठ्याक्कै हुन्छ नि, तपाईँ 100मा 100% हुनुहुन्छ भने 25भन्दा प्रश्न माथिको प्रश्न नलगाए पनि हुन्छ क्या अब चाहिँ है, 25भन्दा माथिको प्रश्न नलगाए पनि हुन्छ। किन भन्दा तपाईँलाई चाहिने 45 हो नि त, 25 दुना 50 त भइहाल्यो, बाँकी किन लगाइराख्ने, त्यो गरे पनि हुन्छ है। किन भन्दा अब त फर्स्ट पेपरमा कम्पिटिसन हुनेवाला छैन, तर 25मा तपाईँले गरेको मिल्ने चान्स अलिकति कम होला है, ख्याल गर्नुहोस् है, 25मा 25 मिल्छ भन्ने हुँदैन। त्यही भएर चाहिँ अब तपाईँले एक्स्ट्रा अलिकति लगाएकै राम्रो, त्यो कुरा तपाईँले यसो एप्लाई गर्नु होला। अब तपाईँले होइन मैले भनेको कुरा लिनुहुन्छ भने ठिकै छ, तर आफ्नो तरिकाबाट पनि विचार गरेर यसो गर्दा हुन्छ है। के अरे कसै नभए के गर्ने, अब तपाईँ ऱ्यान्डम लगायो भने जुनमा लगायो भयो। रेखा चोप्ने चक्करमा ढिलो हुन्छ, ढिलो हुँदैन कि यसरी कति टाइम लाग्ने हो यो प्र्याक्टिस हुनुपर्छ कि यसरी यहाँ यी प्र्याक्टिस हुन के त यो 50वटा प्रश्न तपाईँले यसरी जान्नु भएको छ भने यसरी 10 मिनट लाग्छ, के अरे 50वटा प्रश्न पनि तपाईँले 5 आउँछ भने 5 मिनटमा भ्याइन्छ क्या, अप्सन थाहा छ भने। तर प्रश्न पढ्न यता तपाईँले यो गोल लाउनु तपाईँले एकैछिनमा भइहाल्छ नि, यसरी लाउनु कति टाइम लाग्छ र यसो टाइम लाग्दै लाग्दैन कि, प्र्याक्टिस चाहिँ हुनुपर्छ main, practice makes man perfect हुन्छ नि, त्यही त हो नि। सर्कलको भित्र प्र्याक्टिसै छैन भने त त्यहाँ फेरि हात काट्ने होला कसैको प्रेसर बढेर टेन्सनले होइन, यसरी बाहिरतिर जाने हुन्छ, मेन प्र्याक्टिस हुनु पऱ्यो यसरी गोलहरू लाउने, सकिन्छ, चिन्तै गर्नु पर्दैन के है। ल यो भइहाल्यो। अब मेन आइक्यूको है, ल सुब्बा नदिने, दिनुहोस् न, दिनुहोस्, किन नदिने? फर्म भर्नु भएको छ भने इक्जाम त दिनुहोस्, के थाहा झुक्केर नाम निस्किन्छ कि तयारी पुगेको छैन भने पनि निस्किन सक्छ क्या। मल्टिपल चोइस क्वेसन हो त, रिटर्न होइन त। अब तपाईँको लक राम्रो छ, ठ्याक्कै तपाईँले जानेको जानेको मात्रै लगाइदिनु भयो, के अरे ऱ्यान्डम टिक लाउँदा पनि मिल्छ क्या कहिलेकाहीँ, अलिकति लकले साथ राम्रै छ भने लक खत्रै लक छ भने चाहिँ हुन्छ है। इक्जाम चाहिँ दिनुहोस्, अलिअलि त पढ्नु भएको होला नि त, हतै नपढे त छैन होला, केही नपढे त अहिलेसम्म केही त गर्नु भएको छैन होला, यत्रो क्लास जोइन गरिसकेपछि होइन। दिनुहोस् लोक इक्जाम के अरे इक्जाम त सबैले दिनुहोस् है, फर्म जसले भन्नु सबैले दिनुहोस्, किन भन्दा प्र्याक्टिस हुन्छ नि त, अलिअलि भएको पनि त हुन्छ नि। माहौलले तपाईँले फर्स्ट टाइम हो, फर्स्ट टाइम फर्म भर्नु भएको छ अनि फर्स्ट टाइमै इक्जाम दिँदैन भने छोड्नु भयो भने अर्कोचोटि तपाईँले यसले असर गर्छ, प्रेसर हुन्छ नि त, त्यहाँको माहौलै थाहा हुँदैन तपाईँलाई होइन, के खालको हुन्छ कस्तो हुन्छ।
इक्जामको माहौल बुझ्नलाई भए पनि इक्जाम चाहिँ दिन जानुहोस्, तयारी पुगेको छैन भने पनि है। धेरैचोटि दिइसक्नु भएको छ, ठिक छ, ओके, नजाँदा पनि भयो। कोहीले फर्स्ट टाइम हो फर्म भर्नु भएको छ, तयारी पुगे जस्तो छैन, म जाँदिनँ भनेर सोचेर माइन्ड बनाइराख्नु भएको छ भने त्यो छोड्नुहोस्, इक्जाम दिन जानुहोस् है। भोलि छ पर्सि पुगिहाल्नुहुन्छ, जता पनि पुगिहाल्नुहुन्छ नेपालभरि आज एक दिनमा त होइन। इक्जाम दिन चाहिँ जानुहोस् सबैले फर्म भर्नु भएको जतिले है। ल केही उतै लग्नुहोस्। हेटौडाको सेन्टर परेकोले कहाँ इक्जाम दिने हो, कुन अफिस हो कि स्कुल हो कि यसमा के छ इक्जाम दिने ठाउँ भनेर मैले पनि हेर्न ठ्याक्कै भ्याएको छैन है, सबैको देशभरिको त मैले पनि हेरेको छैन कसैको कहाँ छ के कहाँ छ भनेर। तपाईँले भेट त यस्तो हुन्छ, यो टिम सन्देश छ नि हाम्रो टिम सन्देशको त्यो पेज छ नि फेसबुक पेज, त्यसमा सबै राखिदिएको छ क्या, त्यहीँ हेर्नुहोस् त तपाईँको सिम्बल नम्बर कहाँ छ, कुनमा परेको छ हेर्नुहोस् है। ल आइक्यू फास्ट गर्दा आइक्यू मिल्छ है हजुर, आइक्यू मिलाउन सकिन्छ। 20मा 15 तपाईँले 20मा होइन केही मिलाउन सकिएन भने पनि आइक्यू 20मा होइन 20वटा प्रश्नमा तपाईँले तयारी क्लासमा रेगुलर आइराख्नु भएको छ भने 20 अनि अलिअलि रिभिजन भइरहेको छ भने 20मा 10वटा प्रश्न मिलाउन सक्नुहुन्छ क्या। भन्नुको अर्थ मैले क्लासमा पढाएको मात्रै आउने होइन क्या, मैले पढाएको भने मैले जुन जस्तो जुन क्वेसन गरेँ त्यही क्वेसन आउने, त्यही रिलेटेड यताउता घुमाएर त्यही कन्सेप्ट त्यही प्याटर्नमा त आउँछ नि त प्रश्नहरू, अहिलेसम्म त्यही त भइरहेको छैन। ल 20मा 10वटा त मिलाइहाल्छ, 20 मार्क्स त यताबाट आइहाल्यो त होइन। तयारी राम्रो राम्रो छ भने तपाईँ 15देखि 16वटा प्रश्न ढुक्क मिलाउनुहुन्छ। ल 15देखि 16वटा राम्रो तपाईँ तयारी आइक्यूमा छ भने 15-16वटा स्योर मिल्छ है। नआत्तिकेर गर्नुहोस्, रिभिजन चाहिँ गर्नुहोस् मेन भनेको। अब भइहाल्यो होइन। नेगेटिभ मार्किङ यही हो। जस्तो तपाईँको 5वटा प्रश्न, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ भने पाँचवटा तपाईँले हेर्नुहोस् त, पाँचवटा गल्ती गर्नुभयो भने, पाँचवटा प्रश्न गल्ती भयो भने एउटा प्रश्न जाने हो क्या, भनेको एउटा मार्क्स एउटा क्वेसन ठिक गर्नुभएको थियो त्यसको मार्क्स कट्ने क्या, तपाईँ भन्नुपर्छ 2 मार्क्स कट्यो क्या पाँचवटा प्रश्न गल्ती गऱ्यो भने। तर पाँचवटा गल्ती हुने चान्स कम होला नि त, प्रोबेबिलिटी हेर्दाखेरि त प्रोबेबिलिटीको कुरा पनि छ होइन। 5मा 5 भएन भने के त कुन ल यो मिलेन यो मिलेन, ल तिनवटा गल्ती हो, दुईवटा मिले त तपाईँ भइहाल्यो, 2 मार्क्स एक्स्ट्रा आइहाल्यो त, प्लस 2 भयो नि त। त्यसरी हेर्दा पनि तपाईँले फाइदै हुन्छ टिक लाउँदा पनि है, छोडेर आउनुभन्दा। अब कसैले त्यो हुन्छ नि अब ठ्याक्कै के हो के हो थाहै छैन भने सबै लगाएर आउने क्या। अब मिल्छ 25वटा स्योर मिल्छ भने एक दुईवटा एक्स्ट्रा गर्न खोज्ने होइन, फेरि धेरैवटा पनि मिस्टेक नगराएर आउने होइन। त्यसो भएर तपाईँले अगाडि बढ्दा हुन्छ। अनि आइक्यूमा भनेको मेन टपिक्स कुन कुन टपिक्स रिभिजन गर्ने भन्दा लास्ट आवरमा आएर तपाईँको नासुको लागि भने तपाईँको के छ भन्दा हाम्रो टाइम एन्ड वर्क पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। म यसो पक्छु है तपाईँहरूले। अब हाम्रो मैले सिलेबस कता थियो, मेन है नन भर्बलमा के के गर्ने भन्दा नन भर्बलमा सिरिजको छ होइन, सिरिजको हामीले कुन कुन पढायौँ, सिरिज पढायो सबै रेकर्ड भिडियो तपाईँले पहिल्यै पाइसक्नु भएको छ होला। सिरिजको एकचोटि यसो न्युमेरिकल सिरिजहरू खासै तपाईँले कन्सेप्ट अब त्यो रट्ने कुरा होइन, खास अलिक सर हेर्ने छोडिदिने। अल्फाबेट सिरिजको एदेखि जेडसम्मको प्लेस भ्यालुहरू छ नि, ए टु जेड, अनि त्यो त हाम्रो कोडिङ डिकोडिङ पनि युज हुन्छ भनेको छौँ। अनि त्यसपछि त्यसको रिभर्स पेयरहरू त्यो सबै सर र रिभिजन गरेर जाने। अनि मेन भनेको तपाईँले पढ्न नछोड्ने हो च्याप्टर भनेको हेर्नुहोस् है, एउटा के छ भन्दा हाम्रो यो फिगर काउन्टिङको रिभिजन गर्नुहोस् है। कसैले पढ्नु भएको छैन भने पनि पढ्नुहोस्। यो फिगर काउन्टिङ भनेको ट्रायङ्गल काउन्टिङहरूको छ नि, ट्रायङ्गल काउन्टिङ स्क्वायर काउन्टिङको प्रश्नहरूको पढ्नुहोस्। अनि अर्को मेन भनेको के त भन्दा यो डिस्टेन्स एन्ड डिरेक्सन छ नि, यो दिशा र दूरी, डिस्टेन्स एन्ड डिरेक्सन पढ्नुहोस् होइन। वर्ड क्लासिफिकेसनहरू छ नि यो, अनि डिस्टेन्स डिरेक्सन भयो न्युमेरिकलमा। अनि के छ अर्को भनेको टाइम एन्ड वर्क पनि पढ्नुहोस् होइन, टाइम एन्ड वर्क पढ्नुहोस्, प्रतिशत पर्सेन्टेज पढ्नुहोस् होइन। यो रिभिजन गर्ने त पढ्ने भनेको अर्थ अहिले पढ्नु भनेको होइन, रिभिजन गर्नु भनेको। न्युमेरिकलमा भनेको अर्को के छ हाम्रो एभरेज छ, एभरेज पढ्नुहोस्, रेसियो पढिहाल्नुहोस् होइन। ल अब यो न्युमेरिकल रिजनिङबाट जस्ट प्रश्न आइरहेको हुन्छ क्या, त्यही भएर न्युमेरिकल रिजनिङ यसो हेर्नु न कन्सेप्ट जति सबै होइन। यो टाइम एन्ड वर्क त अलिक धेरै नै हेर्नुहोस् होइन, मजाले हेर्नुहोस्, कन्सेप्ट जति क्लासमा गराएको सबै हेर्नुहोस्, फर्मुलाहरू जुन जुन ट्रिगर लेखाएको छु कलर त गर्नुभयो होला नि त होइन, त्यो हेर्नु, सबै कुराहरू हेर्नुहोस्। अनि अर्को कुन थियो एउटा इम्पोर्टेन्ट च्याप्टर भनेको यसमध्ये प्रतिशतबाट ठिक ठिकै आउला गर्नु चाहिँ। न्युमेरिकलको अर्को कुन थियो, ओहो मोबाइल स्विच अफ हुन थालेछ मेरो त। ल यो है हाम्रो अर्को के छ भन्दा ऱ्याङ्किङ अर्डर है, यो ऱ्याङ्किङ अर्डरको कुराहरू हेर्नुहोस् है, ऱ्याङ्किङ अर्डर छ, यो ऱ्याङ्किङ अर्डर भयो।
अनि यताबाट अरू कुन कुन छ तपाईँले मेन पढ्नुपर्ने भनेको सिरिज भइहाल्यो, अल्फाबेट सिरिज, न्युमेरिकल सिरिज दुइटै भयो। सिरिजहरू हेर्नुहोस् किनकि लगभग आइरहेको हुन्छ प्रश्नहरू होइन। पुरानो क्वेसन हेर्नुहोस्, बुक छ भने बुक सर र एक लट हुन्छ नि, पछि छ नि त इक्जाम आज हेर्दै हेर्नु थाल्यो भने भ्याइन्छ क्या मजाले, एक लट सर हेर्न मात्रै क्या, सुई हेर्ने भने रट्ने होइन, अब हेर्ने मात्र भनेको च्याप्टरहरू। अनि यताको भनेको फिगर काउन्टिङको सबै हेर्नुहोस्, ट्राइङ्गल काउन्टिङहरू भयो, स्क्वायर काउन्टिङ कन्सेप्ट चाहिँ सबैको हेरेर जानुहोस् है। ल कन्सेप्ट चाहिँ तपाईँले के त सबैको हेर्नु होला। अनि के छ भन्दा बाँकी भनेको तपाईँको के छ अरू यताबाट भयो है। अनि नन भर्बलको के छ भन्दा यो नन भर्बलको है, भर्बल जति त भइहाल्यो तपाईँको डिस्टेन्स भइहाल्यो। अनि तपाईँले छुट्याउने कुराहरू सकिहाल्नुहुन्छ नि। यसबाट हाम्रो क्लासिफिकेसन छ नि, जुन क्लासिफिकेसन छ नि त्यो कुन के अरे कुन फरक छ नि, यो तिनवटा चारवटा अप्सन छ, यसमा कुन नमिल्दो खालको त्यो तपाईँले छुट्याउन सकिहाल्नुहुन्छ। अनि यसमा अरू कुन छ एउटा नन भर्बलमा भनेको है, एउटा यो तपाईँको मिरर इमेज र वाटर इमेजको कन्सेप्ट पढ्नुहोस्, मिरर र वाटरको है, मिरर इमेज वाटर इमेजको कन्सेप्ट पढ्नुहोस्। यसमा डाइस चाहिँ यो च्याप्टरमा पढ्नु पर्दैन है, तपाईँले यो डाइस चाहिँ पढ्नु परेन है, यो डाइस छ नि क्युब एन्ड डाइस यसमा नपढ्नु होला, रिभिजन गर्नु परेन डाइस, क्युब एन्ड डाइस। अनि अरू के छ भन्दा यो नन भर्बलबाट एकदम धेरै राम्रो छ कि यो सजिलो छ कि यिनीहरू नन भर्बलबाट तपाईँले मार्क्स निकाल्न सक्नुहुन्छ है। मेन भनेको फिगर के अरे यो वाटर र वाटर इमेज मिरर इमेज भयो, अनि फिगर सिरिज फिगर क्लासिफिकेसन भयो, फिगर म्याट्रिक्स, यो फिगर म्याट्रिक्स, यो चारवटा छ नि पाँचवटा च्याप्टर जति तपाईँले मजाले यो रिभिजन चाहिँ गर्नु पऱ्यो है। रिभिजन त के छ, कन्सेप्ट कस्तो भइरहेको तपाईँको प्रश्न त थाहा होला नि त, अहिले लेख्नु नोट त बनाउनु भएको छैन होला सायद होइन। यसो रेकर्डेड भिडियो यसो हेर्नुहोस्, रेकर्ड भिडियो छ नि त्यो जुन तपाईँले पढिसक्नु भएको कुरा आउँछ भने त्यसलाई अगाडि भिडियो फरवर्ड मोडमा सुई सुई सबै भिडियो एकचोटि हेर्नुहोस् क्या होइन, कुन कुन क्वेसन आउँदैन, कुनमा कन्सेप्ट तपाईँले कन्फ्युजन भएन त्यो चाहिँ हेर्नुहोस् है। भर्बल नर्भल सबै अलिअलि हेर्नुहोस् मजाले। रिभिजन चाहिँ सबै जुन तपाईँलाई अब नयाँ कुरा कुनै च्याप्टर तपाईँले होइन, कुनै च्याप्टर तपाईँको हेर्नुहोस् है, कुनै च्याप्टरको तपाईँ तयारी पुगेको छैन अहिले, लास्ट आवरमा तपाईँको कुनै च्याप्टर छोड्नु भएको छ होइन, कतिपय च्याप्टर हुन्छ नि म पछि पढ्छु भने तपाईँले छोड्नु भएको छ भने यसलाई छोडिदिनुहोस्, यो पढ्दै नपढ्नु, छोडेको कुरालाई आज नयाँ कुरा नपढ्दै पढ्नुहोस् है। अब आजबाट नयाँ कुरा पढ्ने होइन, जुन तपाईँले जिके आइक्यूको जुन तपाईँले पहिला पढेको कुराहरू चाहिँ दोहोऱ्याएर रिभिजन चाहिँ गर्नुहोस्। भनेको रिभिजन भनेको प्र्याक्टिस, त्यो अब कति नै भ्याउँछ होला, जिके आइक्यू त भ्याउँदैन होला सबै कम गर्न होइन। सर लास्ट our read चाहिँ हाम्रो सबै मजाले गरेर जाने। यति भएपछि date and calendar, date and क्यालेन्डरको खासै धेरै त नसोध्ला जस्तो लाग्छ मलाई। डेट एन्ड क्यालेन्डर नासमा खासै धेरै सोधेको छैन। डेट एन्ड क्यालेन्डर है, डेट एन्ड क्यालेन्डर अहिलेसम्म खासै धेरै सोधेको छैन नासुमा, यो सङ्घीय नासुमा डेट एन्ड क्यालेन्डरबाट खासै धेरै प्रश्न सोधेको छैन। त्यही पनि कोडहरू छ नि, जस्तो 144 होइन, 025 036 वाला छ नि, त्यो वाला छ नि, हो त्यो चाहिँ गर्ने। प्रोफिट लस पनि हेर्नै पर्यो, त्यो पर्दैन। 1 मार्क्स होइन, 2 मार्क्स, 2 मार्क्स हो क्या। तपाईँले 5वटा प्रश्न मिस्टेक गर्नुभयो, 5वटा प्रश्न मिस्टेक गर्नुभयो, दुईटा 2 मार्क्स जाने हो क्या। 2 मार्क्स भनेको एउटा प्रश्नको मार्क्स जान्छ भनेको दुई, हामी दुई दुई मार्क्स हो नि त इक्जाम त, एउटा क्वेसनको मार्क्स भनेको 2 मार्क्स जान्छ भनेको है, त्यही हो। अब अरू के छ त मोस्ट इम्पोर्टेन्ट टपिक के के हो? मोस्ट इम्पोर्टेन्ट भनेको हेर्नुहोस् है, यो कोडिङ डिकोडिङ हो मेन त। यहाँ खै त मेन च्याप्टर त छोडा रहेछु मैले। यो कोडिङ डिकोडिङ एउटा, यो कोडिङ डिकोडिङ हेर्नुहोस्, यो फिगर काउन्टिङभित्र के छ भन्दा ट्रायङ्गल भयो, रेक्ट्याङ्गल भयो होइन, ट्रायङ्गल रेक्ट्याङ्गल स्क्वायर भइहाल्यो होइन, यो भयो। अनि एउटा मेन त छ खासमा लोकसेवा यो फिक्स हुन्छ भन्ने त, अनि त्यो पहिलाको प्याटर्न हेर्दाखेरि यिनीहरू चाहिँ इम्पोर्टेन्ट हो क्या है। यो ऱ्याङ्किङ अर्डरको भयो। अनि तपाईँको नम्बर म्याट्रिक्सको कहिले प्रश्न गाह्रो आउँछ है, नम्बर म्याट्रिक्सको कहिले प्रश्न गाह्रो आउँछ। तपाईँ नम्बर म्याट्रिक्स छ नि जुन कलममा लाग्यो, यो यसरी नम्बर म्याट्रिक्स छ नि यो वाला, यो आउँछ नि यसरी 1 2 3 यो बक्स बनाउनु, यो वाला, यो कहिले गाह्रो आइदिन्छ क्या, नयाँ प्रश्न आउँछ क्या प्याटर्न गऱ्यो भन्दा प्याटर्न तपाईँले जुन प्र्याक्टिस गर्नुभएको फरक प्याटर्नको प्रश्न आयो भने छोडिदिने है, यसमा टाइम वेस्ट नगर्ने। अनि टाइम एन्ड वर्कहरू हेर्ने, अनि distance and direction, time and work, यो कसैले यो छ नि यति च्याप्टर कसैले छोड्नु भएको छ भने तपाईँको एकदम समस्या हुनेवाला छ है। डिस्टेन्स एन्ड डिरेक्सन यो च्याप्टर चाहिँ तपाईँले मजाले हेर्दै जानुहोस्। अनि एभरेज भयो, एभरेजबाट पनि प्रश्न लगभग नासमा रिपिट भइरहेको छ होइन। एभरेज रेसियो प्रश्न त उस्तै छ त होइन, प्रोफिट लस पनि चाहिँ एकदम सजिलै छ, त्यस्तो गाह्रो छैन होला सायद। फर्मुलाहरू थाहा छ, कन्सेप्ट थाहा छ भने त तपाईँले गर्न सकिहाल्नुहुन्छ है। अनि उताबाट नन भर्बलतिर भनेको के छ भन्दा फिगर सिरिज भयो होइन, फिगर सिरिज, फिगर क्लासिफिकेसन भयो, यो फिगर एनालगीहरू छन् यिनीहरू उस्तै उस्तै च्याप्टर छ, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। नन भर्बलको तपाईँले बुझिहाल्नुहुन्छ होला सायद, क्लासमा गर्नुभएको छ भने त। फिगर म्याट्रिक्स त्योभन्दा नयाँ प्रश्न आउँदैन होइन, त्यस्तै त्यही प्याटर्नको प्रश्न आउने हो।
फिगर क्लासिफिकेसन, चित्र वर्गीकरण भन्छ नि, यी चाहिँ तपाईँ रिभिजन चाहिँ लास्ट आवरमा चाहिँ एक च्याप्टर चाहिँ गरेर जानु होला, मेन यति नै हो। अरू बाँकी तपाईँहरूले भेन डायग्राम पनि ठिक ठिकै। ल एक दिन हेर्ने अरे, एक दिनमा आइक्यूको सजिलो कहाँ हेरेर सक्दैछ त। हजुर ललिताजी, हजुर पर्छ नागरिकता, केही न केही प्रुफ चाहियो तपाईँको है। यो मैले सङ्घीय नासको कुरा गरिरहेको छु है। इम्बेडेड फिगर खासै धेरै छैन। प्रवेश पत्र पछाडि रफ किन गर्नु पर्यो? प्रवेश पत्रमा पाइँदैन, क्वेसन पेपरमा गर्ने, क्वेसन पेपरमा मस्त। डराउनै पर्दैन क्या, किन डराउनु, अब डराउने दिन गयो भन्ने हो। ए अब त इक्जाम दिन जाने, यत्रो वर्षको मेहनत, यत्रो तयारी गरेको भनेर। भोलि छुट्टी हुन्छ तपाईँहरूले भन्नुहुन्छ भने रिपिट भोलि छुट्टी पनि गर्दा केही फरक पर्दैन। छुट्टी त सायद चाहिन्छ होला, भोलि क्लास नहुन पनि सक्छ है, किन भन्दा धेरैजनाले यताउता जानुपर्छ, ट्राभल गर्नुपर्छ नि त भोलि। ऱ्याङ्किङ अर्डर पढ्नुहोस् है। जिकेको त मैले कहाँ भन्न सक्छु, जिकेको त मलाई थाहा पनि छैन। पेन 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 लगेर जाने क्या। ल कीको लागि त्यहाँ अप्सनै हुन्छ क्या, त्यो की छ नि त्यहाँ, की भनेर बक्सै हुन्छ क्या, यसरी बक्सै हुन्छ क्या, त्यहाँ बक्स नै छुट्टै नै, यहाँ बक्सै छुट्टै हुन्छ, यहीँ लेख्ने हो क्या। होइन भने तपाईँलाई सोधिहाल्ने दुईवटा कुरा प्रश्न माथि त प्रश्न पढ्दाखेरि सबैभन्दा माथि नै आउँछ क्या, कर्नरमा के लेखिरहेको हुन्छ यो तपाईँहरू होइन भने त्यहाँ बसेको सरहरूलाई सोध्ने, सर म्याडमहरूको हुन्छ होइन, जसलाई पनि एकचोटि सोधिहाल्ने त्यहाँ। रफको लागि कपी लिन पाइँदैन, केही पनि पाइँदैन, तपाईँको क्वेसन पेपरमै गर्ने हो क्या रफ। तपाईँको जुन क्वेसन पेपर हुन्छ नि, क्वेसन जस्तो यहाँ छ नि त, ल यो क्वेसन आयो, यहाँ अप्सन एबिसिडी, यहाँ यत्रो ठाउँ छ त, यो धेरै हो त ठाउँ। जिकेको यहाँ 50वटा प्रश्नको 50वटा ग्याप हुन्छ नि त बिचमा, ए क्वेसन प्रश्नको पछाडि पनि त ठाउँ हुन्छ, अगाडि पछाडि त जता टपबाट जतातिर लेखे पनि भयो। ल क्वेसन घर लान, अब क्वेसन ल्याउनु दिन्छ होला सायद, यो चाहिँ दिन्छ कि दिँदैन थाहा भएन है, त्यो त्यहाँ इक्जाम भएपछि थाहा हुन्छ। रिलेसनसिप टेस्ट आउँदैन होला यसमा। ल ल के गर्ने, एक दुईवटा प्रश्न गरौँ कि के छ, मोडल क्वेसन एक दुईवटा गर्ने हो त क्वेसन? ल गरौँ है, मोडल क्वेसन एक दुईवटा गरौँ। यस मैले तपाईँलाई क्लासमै गराएकै प्रश्न, पहिल्यै प्रश्न छ, नयाँ प्रश्न छैन यो जस्तो। ल यसमा हेरौँ त, यो टाइम एन्ड वर्कको एउटा प्रश्न लिएर आएको छु मैले। ल यसमा हेर्नुहोस् त, तपाईँले कति छिटो सक्नुहुन्छ सल्भ गर्न। ए र बीले कुनै कार्य 8 दिनमा गर्न सक्छ। अब डेट एन्ड क्यालेन्डर प्रश्न एकचोटि सर पढ्ने, हाम्रो के छ डेज टोटल इफिसियन्सीको कन्सेप्ट छ, अनि कि त A into B upon A plus बीवाला फर्मुला छ नि, त्यो चाहिँ सम्झिराख्नुहोस् है। त्यो वाला प्याटर्नबाट आएको प्रश्नहरू आयो भने ए र बीको सँगै निकाल्ने आयो भने के डाइरेक्ट के गरिदिनु भन्दा A into B upon A plus B. ए को मात्र निकाल्ने फर्मुला आएको थियो कि त, टी भनेको ए इन्टु एक्सवाला थियो नि, अपन ए माइनस एक्सवाला थियो नि, यो हाम्रो यो वाला गरिदिने हुन्छ नि। टीले एक दिनमा, टीले मात्र कति दिन सक्छ, टिए होइन, जस्तो ए दियो भने बीको दियो, त्यस जुन दियो त्यसको वाला यो वाला लगाइहाल्ने, सँगैको वाला तपाईँहरूलाई थाहा छ यो फर्मुला। अनि अर्को प्याटर्न भनेको डेज टोटल वर्क इफिसियन्सी वाला छ। ल यसको आन्सर कति आउँछ कमेन्ट गर्नुहोस् त। Days total work efficiency भयो है। अब कसैलाई आउँदैन प्रेसर लिएर टेन्सन गरेर बस्ने होइन है। अहिले यो क्वेसन सल्भ गर्न आयो टेन्सन लिएर बस्ने होइन, फेरि ए मेरो तयारी पुगेको छैन क्या भने, यो क्वेसनमा पुगेन, यो च्याप्टरमा पुगेन, अर्को च्याप्टरमा तयारी भयो होला नि तपाईँको, त्यो सोचेर अगाडि बढ्ने है। अब चाहिँ अब अहिले आएर टेन्सन लिएर कामै छैन। ए र बीले कुनै कार्य 8 दिनमा, ए र बीले कुनै कार्य 8 दिनमा हेर्नुहोस् त, ए र बीले कुनै कार्य 8 दिनमा पुरा गर्न सक्छन्। बी र सीले कति त, बी र सीले कति दिनमा, बी र सीले सो कार्य कति 12 दिनमा। सी र एले कति दिनमा त 8 दिनमा। ल यो 12 8 को एलसिएम कति हो, 12 8 12 8 12 भनेको 8 12 8 को एलसिएम भनेको तपाईँको 8 को मात्र लगाउँदा भइहाल्यो, 12 र 8 को गर्दा भइहाल्यो होइन। भनेको 4 दुनी 4 3 12, ल भइहाल्यो 2। ल एलसिएम कति आयो जम्मा भन्नुहोस् त? एलसिएम कति आयो तपाईँहरूको? यसको एलसिएम कति आएको छ? 24 हो। यो त 8कै मल्टिपल हो, 24 भइहाल्यो होइन, 24 भइहाल्यो। अनि एबिसीको इफिसियन्सी के हो त? ए प्लस बीको भनेको 24 भागा 8 हेर्छ है, 24 भागा 8 गर्ने 8 3 24 पर डे। ए र बीले 3 काम 8 दिनमा गर्न सक्छन् भनेको, ए र बीले 3 काम के अरे 3 काम 1 दिनमा गर्न सक्छन् ए र बीले भनेको। बी र सीले भनेको 24 भागा 12 गरेर 2 काम 1 दिनमा गर्न सक्छन् बी र सीले। सी र एले कति दिन्छ? 24 भागा 8 गर्ने कति? 8 3 24 यसरी। ल यो कुरा तपाईँले यति कुरा गर्न सकिहाल्नुहुन्छ। अनि प्रश्न के भनेको छ? एबिसीले सँगै उक्त कार्य कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। अब एबिसीले सँगै उक्त कार्य कति एन्सर आयो त? अब एकदम सजिलो भयो नि त यो। एबिसीले हेर्नुहोस् त, एबिसीले सँगै उक्त कार्य कति दिनमा पुरा गर्न सक्छन्? एबिसी भनेको त एबिसीले गर्नुपर्ने काम भनेको कति त? 24 काम होला। अब यहाँ त हामीलाई ए प्लस बीको छ, ए प्लस यो त एबीको होइन, A plus B, B plus C, C plus ए को भनेको यसलाई जोडिदिउँ न, यसमा त एबिसी आइहाल्छ भनेको हेर्नु त ए दुईवटा छ भनेको हेर्नुहोस् यसलाई जम्मै जोड्दा के भयो त भन्दा अब तपाईँले बुझ्नुहुन्छ होला सायद। A plus B plus B plus C plus C plus A गर्दा कति भयो त भन्दा 6 1 7 8 भयो है। अनि यसबाट एबिसीको भ्यालु कति आयो? 2 कमा 11 हेर्दा 2 A 2 B 2 C भइरह। A plus B plus C गर्दा कति भयो त? 8 भागा 8 भागा 2 गर्दा 4 आयो। ल एबिसीको क्षमता भनेको, एबिसीको क्षमता भनेको एक दिनमा 4 काम गर्ने हो, जम्मा गर्नुपर्ने काम 24 छ, 24 भागा 4 गरिदिने एन्सर आइहाल्यो ल यसरी भनेको 6 काम। कता अप्सन बी। ल अगाडि बढाउँ है। यो चाहिन्छ भने स्क्रिनसट तपाईँले होइन, यो चाहिँदैन, मैले तपाईँले क्लास नै गराएको प्रश्न नै हो यो। ल ल अब 2 नम्बरमा हेर्नुहोस् त, यो 2 नम्बरमा हेर्नुहोस् त, यो डिस्टेन्स डिरेक्सनको प्रश्न, यो नासमा सोधेको प्रश्न है, पहिला योभन्दा अघिल्लो वर्ष सोधेको प्रश्न हो, यस्तो तपाईँले सक्नुहुन्छ। बिन्दु ए हेर्दा बिन्दु बी को पश्चिमतिर छ। ल एन्सर कुन छ तपाईँलाई याद छ भने सायद क्लासमा गरेको याद छ भने ठिकै छ, होइन भने गरौँ त स्क्वायरको गरौँ न एकचोटि, स्क्वायरको हुन्छ। स्क्वायर एउटा प्रश्न ल्याएको छु मैले, अहिले गरिदिउँ ल। ल यो गरिदिनु पर्छ यो प्रश्न। ल यो तपाईँले गर्न सकेको प्रश्न होला, यो डाइरेक्ट के छ एबिई आयो होला सायद यसरी होइन, माथि सी यता डी होला, यो प्रश्नै नपरेको गर्दा पनि हुन्छ। ल यसरी यही नै हो खासमा, यसरी हामीले सिधा लाग्यो भने एबिई नै हो है। बिन्दु ए बिन्दु बीको पश्चिमतिर होइन, बिन्दु ए के छ बिन्दु बीको पश्चिमतिर छ यसरी 5 किलोमिटर भनेको किलोमिटर केही फरकै पर्दैन, किनकि सिधा लेखामा कुन छ अप्सनमा हेर्नुहोस् त, त्यसले नलेखे पनि फरकै परेन। बिन्दु सी चाहिँ के छ भन्दाखेरि चाहिँ बिन्दु सी चाहिँ बिन्दु बीको उत्तरतिर, बिन्दु सी चाहिँ बिन्दु हेर्नु, बिन्दु सी चाहिँ के छ पोइन्ट सी चाहिँ के छ पोइन्ट बीको उत्तरतिर छ, माथितिर, ठिक छ। अनि फेरि हेर्दा उत्तरतिर 2 किलोमिटर, बिन्दु डी चाहिँ बिन्दु सीको पूर्वतिर 2 किलोमिटर, बिन्दु डी पोइन्ट डी चाहिँ के छ त भन्दा सीको पूर्वतिर 2 किलोमिटर भनेको सीको 2 किलोमिटर यता पूर्वतिर डी, ठिक छ। अनि हेर्नुहोस् त बिन्दु ई चाहिँ डीको दक्षिणतिर, डीको दक्षिणतिर भने तलतिर हो नि, यो हो नि। ल यति भए सँगै लाइनमा पढेको भनेको एबिई हो। मैले अस्ति तपाईँलाई क्लासमा गरिदिएको प्रश्न पनि हो है, त्यही भएर मैले केही यसमा टाइम वेस्ट गरिनँ। ल अगाडि बढेँ है, अरू प्रश्न पनि छ। ल यो तपाईँहरूले ल यसमा यसो पढ्नुहोस् त, ल प्रश्न सकिन्छ कि यो। राम आफ्नो घरबाट 15 किलोमिटर पश्चिम दिशामा हिँड्यो। नेटमा समस्या आयो तपाईँ कि मेरो भन्नुहुन्छ, तपाईँको चाहिँ होला सायद, मेरोमा खै थाहा भएन है। अरूकोमा अड्केको छ त नेट? छैन जस्तो लाग्यो मलाई त अड्केको छैन, तपाईँको नै हो है डायमन्डजी, अरूकोमा अड्केको छैन, अरू साथीहरूकोमा।
हेर्दा राम आफ्नो घरबाट 15 किलोमिटर के त पश्चिम दिशामा हिँड्यो भनेको छ। आफ्नो घरबाट के त 15 किलोमिटर पश्चिम दिशामा हिँड्यो, त्यसपछि के त बायाँ फर्केर 20 किलोमिटर हिँड्यो भनेको छ है। फेरि ऊ पूर्वतिर फर्केर 10 मिटर हिँड्यो र ऊ अन्त्यमा बायाँ फर्केर कति 20 मिटर हिँड्यो भने ऊ आफ्नो घरबाट कति टाढा थियो भनेको छ, 10 मिटर ल हो। ल मैले गरिनँ है यो। अब तपाईँलाई इक्जाम भोलि त आज यो प्रश्न गर्नुपर्छ त। ल 10 न, ए, यसको एन्सर 10 नै हो है। ल यो गरिनँ है, 10 मिटर नै हो यसको एन्सर। गर्न सक्नुहुन्छ, एकदम सजिलो सामान्य प्रश्न, यस्तो खालको प्रश्न नै आउँछ है इक्जाममा। यो सजिलो प्रश्न भने तपाईँ रिभिजन छैन। ल यसो के होला त, यो नम्बर म्याट्रिक्स भने मैले तपाईँलाई भन्थेँ नि, यो टाइपको, यो यस्तो टाइपको फ्यु आयो भने चाहिँ अलिकति गाह्रो आउँछ कि कहिलेकाहीँ। त्यसो है यो प्रश्नमा धेरै टाइम वेस्ट नगर्ने, यस्तो टाइपको प्रश्न आयो भने तपाईँले जानेको प्याटर्न आयो भने ठिक छ होइन, फेरि तपाईँले सरले यो च्याप्टर यो गाह्रै भनेको थियो यसलाई हेर्दै हेर्दैन भन्ने होइन, कहिलेकाहीँ एकदम सजिलो पनि आइरहेको हुन्छ फेरि है, ध्यान दिनु होला। कहिलेकाहीँ सजिलो पनि आउँछ, कहिले एकदम गाह्रो आइदिन्छ क्या यो च्याप्टर चाहिँ, यो च्याप्टरको प्रश्न चाहिँ, यो नम्बर म्याट्रिक्स छ नि यो टाइपको। तपाईँले प्रश्न फेरि हेर्नु होला, प्रश्न नहेरेर आउने होइन नि फेरि त्यहाँ सरले गाह्रो भनेको त म त हेर्दै हेर्दिनँ भनेर छोडेर आउने होइन। ल यसमा कुन होला भन्नुहोस् त, दिएको म्याट्रिक्समा प्रश्न चिन्ह भएको स्थान उपयुक्त अङ्क राखी पुरा गर्नुहोस् भनेको छ। ल कुन हुन्छ? ल कति हो? 6 7। अब यसमा कन्सेप्ट यस्तो छ है, धेरै पहिला गरेको होला प्रश्न होइन, तपाईँहरूले भुलिसक्नु होला सायद, कलेजमा याद छ कि छैन। यसरी रो वाइज या कलम वाइजमा हेर्नुपर्छ यो टाइपको प्रश्न आयो भने। यसरी हेर्नुहोस् त, यसरी हेर्नुहोस् त, यो कलम 1 कलम 2 कलम 3 मा हेऱ्यो भने एउटा टाइपको छ क्या। जस्तो हेर्नु त 8 तिय हेर्नुहोस् त, के अरे 8 चौको 32 प्लस 3 छ कि, यसरी कति आयो 35 आयो कि यसरी, बुझ्नुभयो है। यो 8 चौको 32 अनि बिचमा जोडिदिने, यता पनि त्यही आएको हेर्नु त, 8 इन्टु कति त 5 40, 5 जोड्दा 45, ए 45 आयो। अब यहाँ 45 आउनलाई 55 आउनलाई कति हुनु पर्यो त? 7मा हेर्नुहोस् त, 7मा कतिले मल्टिप्लाई गर्दा प्लस 6 जोड्दा 55 हुन्छ त, 7मा कतिले भन्दा 7 7 चाहिँ 49 होला, 7 इन्टु 7 49 प्लस 6 गर्दा भयो, 49 प्लस 6 गरेर कति 55 त हो नि। ल 7 राख्दा भइहाल्यो, 7 भन्ने अप्सन कता है? ल भयो है, ल सी नै ओके। ल अगाडि बढ्यो, अर्को प्रश्न हेरौँ। ल यो यसमा कति आन्सर आउँछ होला हेर्नुहोस् त। विजय कुनै लाइनमा हेर्नुहोस् त, अगाडिबाट कतिमा छ त? इक्जाममा त्यही क्वेसन आयो भने त्यस्तै प्याटर्नको आयो भने पुगिहाल्यो नि होइन। मेन भने हाम्रो प्याटर्न आयो पुग्यो क्या क्वेसन भन्दा पनि। अघिको 7 एन्सर है साधनाजी, 7 7 7 जा 49 प्लस 6 गर्दा 55 भयो नि त। ल हेर्नुहोस् त, विजय कुनै लाइनमा अगाडिबाट 14 स्थानमा, अगाडिबाट 14 स्थानमा र जीवन पछाडिबाट 7 8, ल 7 8 7 8, यो पनि ल नासो पहिले यो अघिल्लो वर्ष यो पुरा नासोको प्रश्न है यो पनि। अब हेर्नु त, विजय कुनै लाइनमा अगाडिबाट 14 स्थानमा, ल यसलाई मैले अगाडि माने भने यता तपाईँले जुन मान्दा पनि केही फरक पर्दैन, यसमा खासै समस्या हुँदैन तपाईँको, यसमा अगाडि र पछाडि। ल यसमा अगाडि पछाडि कुन माने कन्फ्युज भयो भने केही टेन्सन नलियोस्, जुन माने गर्दा पनि भइहाल्छ यसमा बिचमा, किनभने बिचको निकाल भएर हुन्छ क्या। विजय कुनै लाइनमा अगाडिबाट 14, ल यता 14 भयो, यता अगाडिबाट यताबाट 14 यतिसम्म भनेको यतिसम्म 14 भयो। र जीवन पछाडिबाट यताबाट कति त 17औँ स्थानमा छ। र जबकि ती दुईको ठिक बिचमा को छ त मदन, यिनीहरू दुईको बिचमा को छ त यो भनेको मदन भन्ने हो है।
यदि लाइनमा विजय जीवनभन्दा अगाडि छ तथा जम्मा 48 जना छन् भनेको यतिभन्दा यति यहाँदेखि यहाँसम्म भनेको कति हो? 48 जना छन् यति। ल मलाई भनिदिनुहोस् त, यो बिचको छ नि यति, यो भनेको कति हो? यो भनेको कति हो? 48 जम्मा छ भने 48 माइनस 17 माइनस कति 14 हो, हो भनेको कति 17 जना हो, 17 जना हो। अब 17 जना हेर्नुहोस् त, यो यति पुरै 17 जना हो भने त यो एकजना बिचमा छ, यो जोडेर 17 भनेको यता 8 यता 8 जना 16 भयो, यो 17 भयो भनेको यता कति भयो त 8 जना। यसरी एकदम सामान्य प्रश्न, यस्ता खालको प्रश्न एकदम रिपिट धेरै भएको यो ऱ्याङ्किङ अर्डरबाट। यो पनि सोधेको प्रश्न हो, नासमै सोधेको प्रश्न है। ल अगाडि बढेँ है। फेरि यस्तो छ हेर्नुहोस् त, कस्तो छ भन्दा हेर्नुहोस् त, यतिसम्म 17 जना, यहाँसम्म हेर्नुहोस् त, ल यति क्या, यतिसम्म 17 जना छन्, यतिसम्म 14 जना छन्, अनि यो यहाँदेखि यहाँसम्म जम्मा भनेको कति 48 जना छन्। यिनीहरूको बिचमा मदन भन्ने व्यक्ति छ, यो मदन। अनि हामीलाई के चाहियो त? मदन र जीवन या विजयको बिचमा जो सोधे पनि होइन, के सोधेको छ? कुन मदन र जीवनको, ल मदन र जीवनको बिचमा सोध्यो। अब यो भनेको कति आयो? यति भनेको थाहा हुनु पर्यो नि त पहिला बिचमा निकाल्नलाई त, किनकि यतिको थाहा छ, यतिको थाहा छ, यति भाग थाहा छैन नि त हाम्रो भित्र, यति भाग थाहा छैन। यति भाग कसरी होला त? यो भनेको त हेर्नुहोस्, यो जम्मैबाट घटाइदिनुहोस् न, 48 माइनस 17, यी यता जम्मा 48 हो, जम्माबाट यताको भाग घटाइदिनुहोस्, यता भाग घटाइदिनु, बिचको आइहाल्छ भनेको माइनस 14 भनेको यो 17 आयो। अब यो 17 आएपछि त यो 17 भनेको कति? यो 17 यति पुरै 17, यो त एकजना हो भनेको यो 8, यो 8 अनि 17 भइहाल्यो नि होइन। यो 8 प्लस 8 होइन त, 16 प्लस 1 गर्नुहोस् त 17 भइहाल्यो नि, जोडेर जसरी पनि बिचमा 17 हुनु पऱ्यो, त्यसरी 8 एन्सर भयो है। ल यसमा कति ट्राइङ्गल त ल गर्नुहोस् त छिटो। ल अहिलेसम्म चारवटा क्वेसनमा मिल्यो भन्नुहुन्छ, ल ठिक छ। ल यसमा हेर्नुहोस् त 24, ल म्याक्सिमम मिलेको छ, ठिक छ, 24 नै एन्सर होला यसमा। यस्तो कसो हेर्नु त, यो छ नि यो यतिमा हेर्नुहोस् त कति हो, यो स्क्वायर भनेको के त? स्क्वायर त कति ट्राइङ्गल हुन्छ, डबल हुन्छ नि, भनेको एउटा दुईवटा तिनवटा चारवटा, चारवटा भनेको 4 8 दुई 4 भनेको कति 4 इन्टु 2 गरेर 8वटा भयो होइन। यी अनि यो निलो हेर्नुहोस् त, निलोको भित्र कति हो? 3वटा हो, अनि यो पनि 3वटा भनेको 6वटा हो। अनि यता फेरि यो 3वटा, यो 3वटा भनेको कतिवटा 6वटा भनेको प्लस 6 भनेको कति 12, कति भयो त 12 भनेको 20वटा, कसले 20 पनि भनिराख्नु भएको थियो अघि। हेर्नुहोस् त यो 20वटा भइहाल्यो। अब बाँकी भनेको यता यता छ क्या यो। ल पहिले हेर्नुहोस् त यो कोरेको हेर्नुहोस्, एउटा यो हो, अनि एउटा यो भाग हो, यसरी यो भाग छ यहाँनिरको, अनि यो भाग पनि आएको छैन, यो भाग पनि आएको छैन, यसो जम्मा गरेर कति त प्लस 4 गर्दा कति भयो त तपाईँको 24 यसरी भयो। ल ल तपाईँहरूले मिलाइराख्नु भएको थियो है, 24 ठिक छ, ओके। आइक्यू क्लास सकिएको छैन, क्लास हुन्छ आइक्यू किन सकिने र, आइक्यू क्लासमा वर्षभरि चल्छ नि, एभरग्रिन जहिले हरियो क्लास भइरहेको छ वर्षभरि, चिन्तै गर्नु पर्दैन, आइक्यूको चाहिँ क्लास भइरहेको छ। ल यसमा कतिवटा स्क्वायर होला त? स्क्वायरको कन्सेप्ट के थियो? एल स्क्वायर भनेका थियौँ। रो र कलम बराबर छ भने एल स्क्वायर गरिदिने, रो र कलम बराबर छैन भने के गर्ने त? लास्टको लास्टसम्म सेकेन्डको सेकेन्ड लास्टसम्म मल्टिप्लाई गर्ने भनेको थिएँ मैले। ल 14 10, ओके राम्रो, सी सी सी। ल यसरी इक्जाममा मिले त मिल्छ नि, तपाईँले नआत्तिएर गर्नुहोस् न, मिलिहाल्छ नि। यसमा हेर्नुहोस् त, एउटा दुईटा 1 2 3 1 2 3, रो र कलम त बराबर छ। रो र कलम बराबर भने केसमा के हुन्छ तपाईँलाई के भनेको छु त?
जतिवटा छ त्यसलाई स्क्वायर गर्दै आउने भनेको छ 3को स्क्वायर 2को स्क्वायर प्लस 1को स्क्वायर भनेको कति छ त? भनेको 9 प्लस 3को स्क्वायर 4 प्लस 1 ल त 14 भयो। ल मलाई यसमा कसैले भनिदिनुहोस् यसमा रेक्ट्याङ्गल कतिवटा छ? यही फिगरमा त प्रश्नमा ल इक्जाममा तपाईँलाई रेक्ट्याङ्गलको निकाल्नु भने कतिवटा रेक्ट्याङ्गल होला भन्नुहोस् त। यसमा रेक्ट्याङ्गल कतिवटा होला? How many rectangle are there in the given figure भने यही प्रश्नमा रेक्ट्याङ्गल सोधिदियो भने कतिवटा होला रेक्ट्याङ्गल? 12, कङ्ग्रेचुलेसन्स। 6, congratulations. 10, wow, thank you so much. पढाइ भएको रहेछ भनेपछि। 12, 18, ओहो तयारी राम्रै छ। ल बधाई छ। रेक्ट्याङ्गलको कन्सेप्टै थाहा छैन भने तपाईँ छोड्नुहोस्, ठिक छ। अब रेक्ट्याङ्गलको कन्सेप्ट के हो त? रेक्ट्याङ्गल भनेको एल इन्टु बी भनेर सम्झिनु भनेको थिएँ होइन? L into B, L into B भनेको कसरी सम्झिने त? यसरी लेन्थतिरको जोड दिने, ब्रेथतिरको जोड दिने भनेको त यसमा हेर्नुहोस् त कति छ? 1 प्लस 2 प्लस 3 गर्नुहोस् त 6 छ, यता पनि 6 छ भनेको यो 6 इन्टु 6 गरिदिनुहोस्, एल इन्टु बी भनेको 36 भइहाल्यो यसरी एन्सर। त्यही भने होइन? ल 36 रेक्ट्याङ्गल कोही नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुहोस्, यसो फेरि भनिदिन्छु। रेक्ट्याङ्गलको कन्सेप्ट थाहा थियो कि थिएन? ल थियो। रेक्ट्याङ्गलको कन्सेप्ट भनेको यसरी क्या, जस्तो हेर्नुहोस् त 1 2 3, ल चारवटै दियो, यसरी चारवटै दियो, 2 3 भने यसरी त यहाँ कति यसलाई पहिला यसलाई जोड्नुहोस् त कति भयो? चारवटा भनेको 1 प्लस 2 प्लस 3 प्लस 4 गर्नुहोस् त 10 भयो। यता दिनु 1 प्लस 2 प्लस 3 गर्नुहोस् त कति भयो? 6 भयो। अनि यो गर्नुहोस् त 60 भयो, 10 इन्टु 6 गरेर यसरी 60 आउँछ यसरी। अब यहाँ कति अघि 1 प्लस 2 प्लस 3 थियो, यता 1 प्लस 2 प्लस 3, त्यही भएर कति भयो त हाम्रो 36 भएको थियो। ल यसरी गर्नुहोस् है, यो एकचोटि रिभिजन गर्नुहोस्। यसमा स्क्वायर कतिवटा हुन्छ कमेन्ट गर्नुहोस् त। 1 2 3 2 3 4 5 6 वटा छ। ल यसमा स्क्वायर कतिवटा हुन्छ कमेन्ट गर्नुहोस् त। रो र भयो, रो र कलम रेकर्ड भिडियो हेर्नु भएन मित्रजी कि? 31 32 31 32 20। ल मिस्टेक गरेर राख्नु भएको धेरैजनाले। यसरी त लास्टको लास्टसँग मल्टिप्लाई गर्ने, यसमा त रो र कलम त बराबर छैन भने हेर्नुहोस् त यहाँ 3वटा यतातिर 6वटा भने के भन्दा लास्टको लास्टहरूको मल्टिप्लाई गर्ने भनेको यता हेर्नुहोस् त यसरी 3को 3, 2को फेरि हेर्नुहोस् त 5सँग, 1को कतिसँग 4सँग, अनि बिचको 2 र 3 के गर्ने त छोडिदिने, मतलबै नगर्ने के भयो त होइन, छोड्न पाउँछौँ हामी। भनेको 3 इन्टु 6 2 इन्टु 5 प्लस 1 इन्टु 4 18 10 20 28 4 32। ल कतिजनाको मिल्यो? रेक्ट्याङ्गल कतिवटा होला त? यसमा रेक्ट्याङ्गल भयो भने कतिवटा होला? 38। 38 कसरी? रेक्ट्याङ्गल 26 मात्रै 126 नै होला सायद। ल यस्तो छ हेर्नुहोस् त, यसलाई जोड्नुहोस् त, यहाँ त 6को 6 नै छ होइन, यसरी जोड्नुहोस्। यतापट्टि कति छ हेर्नुहोस् त, 1देखि 5 भनेको कति हो? 15, 6 भनेको 21, 21 इन्टु कति? 21 इन्टु 6 गर्नुहोस्, 6 6 दुनी 12, 226। रेक्ट्याङ्गल सोध्यो भने यसरी है। ल यो तपाईँहरूलाई रिभिजन भयो।
अब अगाडि बढेँ म। ल यो प्रश्न खै अस्ति मैले क्लासमा गराएको, यसको एन्सर कुन हुन्छ ल हेर्नुहोस् त, कतिजनाले याद छ? अस्ति हिजो हो क्यारे, अस्ति पनि होइन, हिजो नै गराएको होला सायद। ल यसमा एन्सर कुन आउँछ यसो हेर्नुहोस् मात्रै, म गर्दिनँ। ल यसमा एन्सर कुन हुन्छ यसो ल कमेन्ट गर्नुहोस् त, कतिजनाले सम्झिनु भएको छ? सी कि डी? सिडी। ल डी है यसको एन्सर, एन्सर डी हो। हिजो नै भनेको कसरी आएको छ प्याटर्न भन्दा यस्तो छ, यो तपाईँहरूलाई हेर्नुहोस् त, हिजो भर्खर गराएको आज भुल्नु भएछ, यति धेरै मिस्टेक गरिराख्नु भएको छ। हतारेर त हो कि खै के हो तपाईँहरूको, किन मिस्टेक भएको यस्तो? एफआइएसएचवाई हेर्नुहोस् त, यसलाई उल्टे दोहोरिएको होला क्या पहिला, यसलाई के त उल्टाइदिएको छ भनेको वाइएचएसआइएच भएको जस्तो लाग्यो हो। अब यसको अगाडिको पछाडि क्या हेर्नु त, यसको एक स्टेप अगाडि पछाडि भने एक्सवाइजेड होइन, एक्सवाइजेड भयो। अनि एच के त जिएचआई, जिएचआई यो प्याटर्नमा छ। एसको अगाडि के त होइन पिक्युआरएसटी होइन, क्युआर ए के अरे आरएसटी, आर आरएसटी यसरी भयो। सबै एक स्टेप अगाडि पछाडिको प्याटर्न छ भने अब के त हामीलाई के चाहियो त, प्रश्न के सोधेको छ? एमयुएसटिवाई, यहाँ वाइबाट स्टार्ट भएको सोधेको छ, अनि वाइबाट अगाडि कसरी यो भयो त, जेड एक्स कसरी भयो त? यहाँ एक्स जेडबाट सुरु भयो त, अप्सन नम्बर डी भयो यसरी। ल कसरी सी भन्नुभयो? ल पहिला वाइबाट वाइ यसरी why T यस्तो वाइ लेख्नुहोस्, टी लेख्नुहोस्, एस अनि युएम लेख्नुहोस्, अनि एक अक्षर एक स्टेप अगाडिको अक्षर पछाडिको स्टेप, एक एक अक्षर अगाडि पछाडिको, यसको अगाडि पछाडिको एक अक्षर लेख्नुहोस्, एन्सर आइहाल्छ है। यो हिजो क्लासमा मैले गराइदिएको प्रश्न हो यो। ल यो यसमा कुन होला त, यो यसमा कुन फरक छ, एबिसिडीमा कुन फरक छ लगाउनुहोस् त। ल डिबिडिबी, ल डी हो, यसको एन्सर डी हो। किन भन्दा जस्तो आमा छोरी के छ त एक अर्को जेनेरेसन, जस्तो आमाको जेनेरेसन अर्को, छोराको जेनेरेसन, छोरीको जेनेरेसन अर्को भने एक अर्काको जेनेरेसन होइन, नेक्स्ट जेनेरेसन छ। यसमा हेर्दा काका भतिजा भने अर्को जेनेरेसन हो, एउटै जेनेरेसन होइन। बुवा छोरा भने अर्को जेनेरेसन, एउटै जेनेरेसन होइन। तर भाइ बहिनी भने त एउटै जेनेरेसनका हुन् नि, त्यही भएर के हो त डी चाहिँ फरक भयो है, एउटै जेनेरेसन भयो क्या। अरू सबै हेर्दा कति त्यही कन्सेप्ट त्यही आधारमा डी चाहिँ भयो है, बी होइन। कसले बी पनि भनिराख्नु भएको थियो काका भतिजा भनेर। ल यसमा एन्सर के होला त भन्नुहोस् ल। ल यसमा के होला, युबिआई युबिआई I P W D पछि के होला? ल कमेन्ट गर्नुहोस् यसमा के होला एन्सर। ल यसमा के एन्सर आयो, कुन कुन प्याटर्न छ, कुन कुन प्याटर्न आयो, के आयो, के आयो, के आयो? ठिक छ ल, के हो एकदम के हो, ए नै हो एन्सर, के नै हो है एन्सर। कस्तो छ भन्दा यु भनेको कति 21, 21मा बी भनेको छ त प्लस 7 भएको होला क्या।
बी भनेको 2, आई भनेको 9 भनेको 2मा 7 जोड्दा 9 हुन्छ नि। फेरि हेर्दा 9मा 7 जोड्दा 16 हुन्छ नि, ए 16मा 7 जोड्दा 23 हुन्छ, 23 छ, 23मा फेरि 7 जोड्दा कति हुन्छ? डी भएको छ। डीमा कति? डी 4 हो, 4मा 7 जोड्दा कति? 11, 11 भनेको कति? के हो भने अप्सन ए हो है। प्लस सेभेन प्लस सेभेनको प्याटर्नमा छ है, तपाईँले हेर्नु होला, प्लस सेभेन प्लस सेभेनको प्याटर्नमा छ। ल यसमा कुन चित्र फरक होला यसो हेर्नुहोस् त। ल यो नासोमा 2078 सालमा सोधेको थियो है, यो कुन चित्र फिगर सिरिजको चित्र हो यो। यसमा कुन चित्र आउँछ होला कमेन्ट गर्नुहोस् त। तल दिएको क्रम अनुसार हेर्दा क्रम अनुसार प्रश्न भएको ठाउँमा कुन चित्र आउँछ भनेको छ। ल के कसरी भयो भन्नुहुन्छ आरतीजी? प्लस सात प्लस सात प्लस सात भएको छ है। अघिकोमा हेर्नुहोस् त, प्लस सात प्लस सातको कन्सेप्ट भएको छ, हेर्नु होला। ल डी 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 हेर्नुहोस् त, यसमा के त ए हेर्नुहोस् त के छ, तपाईँलाई मैले रोटेसन सिकाएको छु होइन। सुरुमा यो कर्नरमा छ कालोलाई हेरेको है मैले रेक्ट्याङ्गललाई, एउटा त्यसपछि यहाँ पुग्यो, अनि यता आयो फेरि, अनि यता पुग्यो, यहाँ पुग्यो होइन, यो ठाउँमा पुग्यो, पुगेको छ नि। अब पालो त यहाँ पछि त के त यो ठाउँमा आउनु पऱ्यो, यो कर्नरमा भएको कालो यहाँ छैन, यहाँ छ, यता छ, यता छ, ठिक छ, केही छैन। ल अप्सन ए भएन होइन। ल ठिक छ, अनि अर्कोलाई पनि रोटेट गरिदिनुहोस्। ल 135 घुमेको हेर्नुहोस् त, यो ठाउँबाट हेर्नुहोस् त यहाँ पुग्यो, फेरि यो ठाउँबाट यतातिर आउला, यहाँ छ, यो ठाउँबाट पनि यहाँ पुग्ला, ठिक छ, यहाँबाट फेरि यहाँ पुग्ला माथितिर, बिचतिर भएको अप्सन सीमा छ। यो भनेको त यो भनेको 135 डिग्री है। अब मैले 135 भने के हो अहिले भनिनँ, तपाईँहरूले क्लासको बस्नु भएको विद्यार्थीहरूलाई थाहा होला। 135 यसरी एन्टी क्लकवाइज घुमेको छ है, एन्टी क्लकवाइज घुमेको छ। ल यसो तपाईँहरूले भइहाल्यो। सी छ जुन तपाईँहरू मध्ये म्याक्सिममजनाले मिलाउनु भएको छ। ल ल यो प्रश्न तपाईँले यस टाइपको प्रश्न छ नि, यो प्रश्न मैले जुन क्लासमा गरेको छु नि, एकचोटि यो टाइपको प्रश्न हेर्नुहोस् है। योचोटि यो प्रश्न एकदम धेरै रिपिट भएको, यो एकदम धेरै रिपिट प्याटर्न भएको कि यो अघिल्लो वर्ष, यो वर्ष कति भइहाल्छ यो टाइपको रिपिट है। यो प्याटर्न चाहिँ एकचोटि हेर्नु होला है। ल मैले यसमा गराइनँ, यो स्क्रिनसट गर्नुहोस्, रेकर्ड भिडियो हेर्नुहोस् है। फिगर म्याट्रिक्सको छ नि त्यो प्रश्नमा यो टाइपको प्याटर्नमा तपाईँले हेर्नु होला एकचोटि यो प्याटर्न, किन भन्दा योभन्दा अघिल्लो वर्ष चार पाँचवटा, तिनवटा कि चारवटा उसमा प्रदेशमा रिपिट भयो क्या यो टाइपको प्याटर्न। यो महिला विकासमा पनि भयो, उतातिर भयो, धेरै ठाउँमा भयो कि यो प्याटर्न है रिपिट भएको छ योभन्दा अघिल्लो वर्ष। के थाहा योचोटि हुनसक्छ कि नासोमा पनि भइहाल्यो भने त राम्रै भइहाल्छ होइन। यसो हेर्नुहोस् होइन, कलममा हेर्नुहोस् कुनमा कुन मिल्दैन त्यो यसो ट्याली गरेर तपाईँले गरिहाल्नुहोस् है। ल यो मैले गराइनँ, ल आजलाई यति नै गरेँ है। ल ठिक छ, अब भोलि क्लास हुन नि सक्छ नहुन नि सक्छ है, मलाई पनि थाहा छैन फिक्स कुरा के हो। ल आजलाई यति नै गरौँ, तिनवटा मिस्टेक भयो हो र। सर अल वान आउटको गरिदिनु रे, यसो गरिदिनु के हो यो, टिभी नै बन्द भयो क्या? ए छैन त, बन्द त भएन, पक्नु चाहिँ नसरेको त फेरि यो। ठिकै छ, रेकर्ड भिडियोमा हेर्नुहोस् है, मैले क्लासमा गरिदिएको छु। अब आएछ फेरि जुममा आयो धेरै। ल होस्, तपाईँ रेकर्ड भिडियोमा हेर्नुहोस् त, टेलिग्रामको उसमा छ। कालो नै आइरह क्या, त्यो आइरहेन। भोलि दिउँसो त क्लास गर्नै मिल्दैन, किनभने धेरैजना विद्यार्थीहरू ट्राभल गर्नुपर्छ नि त। त्यही भएर भोलि साँझ क्लास के हुन्छ मलाई थाहा छैन है, क्लास नहुन पनि सक्छ हुन पनि सक्छ, फिक्स छैन है। कोही बेला भयो भने आइहाल्छ। मोटिभेसन दिनु पर्यो, डर भयो। अब पूजा चाहिँ डराउनु पर्दैन क्या, मस्त बिन्दास भएर जाने, अलिअलि पढेको कुरा रिपिट गर्ने, रिभिजन गर्ने, मस्त। भोलि नगरौँ होला, नगरौँ होला। हुन्छ, म तपाईँहरूलाई अब के हुन्छ त भोलि नै थाहा हुन्छ है। विज्ञापन नम्बर मलाई पनि थाहा छैन है, एकचोटि उसमा हेर्नु होला है, यसले फर्म खुलेको उसमा हेर्नुहोस् है। यो तपाईँहरू उसमा हेर्नुहोस् है, यो लास्टको चाहिँ हाम्रो क्लासको रेकर्ड भिडियोमा हेर्नुहोस् है, फिगर म्याट्रिक्सको लास्ट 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 क्लासमा हेर्नुहोस् है, फिगर म्याट्रिक्स टपिक्सको लास्ट डेमा हेर्नुहोस् है एकचोटि, त्यसमै छ, मैले गरिदिएको छु, त्यो रिभिजन पनि हुन्छ तपाईँहरूलाई, त्यो इम्पोर्टेन्ट च्याप्टर पनि हो। ल हुन्छ, आज यति नै गरेँ है, ल धन्यवाद, शुभरात्रि, अब भोलि भेटौँ। ल ल सबैजनालाई बेस्ट विशेष पनि भन्छु है, तपाईँहरू कतिजना भोलि क्लास आउनु हुँदैन होला सायद, किन भन्दा ट्राभल म्याक्सिममजना ट्राभल गर्छन्, अनि धेरैजना नगरौँ सर पनि भनिराख्नु भएको छ, हुन्छ ठिकै छ। ल सबैजनालाई बेस्ट विशेष, एकदम नआत्तिएर मस्त चिल पारामा जाने होइन, इक्जाम मस्त राम्रो दिएर आउने, अनि सर राम्रो भयो भन्न पछि आइतबार सुन्न पाइयोस् है तपाईँहरूको मुखबाट सबैजनाको कमेन्टहरू, सर मस्त गरिएर आयो, पास हुन्छ यसो ढुक्क भने अस्ति फेरि गण्डकी के अरे गण्डकीले डुबाए जस्तै नभनेर फेरि गएर नआउनु होला। राम्रो हुन्छ, चिन्तै गर्नु पर्दैन क्या, तपाईँले अलिअलि मिहिनेत गर्नुभएको छ भने गर्न सकिन्छ क्या, आत्तिएर प्रेसर लिएर हुँदैन क्या, केही हुँदैन, सकिन्छ जिन्दगीमा। एउटा इक्जाम मात्रै त हो, धेरै छन् ठक्कर खानुपर्ने ठाउँमा चाहिँ होइन, केही छैन, चिन्ता गर्नु पर्दैन। यहाँ भएन भने अरू छ नि त, अरू ठाउँमा गएर ठोकिनुहुन्छ नि त। ल सबै सब थोकै भोलि नासुई हो भन्ने सब थोक हो भनेर चाहिँ नजानु होला होइन, भइहाल्यो भने ठिक छ, भएन भने पनि के छ भने अर्को वर्ष दिउँला, उमेर बाँकी छ। अब उमेर नहुनेहरूको लागि त अलिकति चिन्ताको विषय हुनसक्छ होइन, फेरि सरले कस्तो हावादारी गरेको भने तपाईँले मोटिभेसन नटुटोस् क्या, मन चाहिँ हुन्छ नि ए म सक्दै सक्दिनँ लोकसेवा भनेर छोड्नु, अर्को वर्ष फेरि इक्जाम आउने बित्तिकै अर्को दिन छोड्छन् कि कतिजनाले, ठिक छ यो वर्ष भएन, मिहिनेत पुगेन, अब अर्को वर्ष यसलाई जुन मेरो गल्ती भएको थियो, मैले यो च्याप्टरमा यस्तो यस्तो गल्ती गरेको छु होइन, न्युमेरिकल रिजनिङमा भएछ, भर्बलमा भएछ, नन भर्बलमा यो मिस्टेक भएछ, यो कुरालाई म सुधार्छु, जिकेमा गल्ती भएछ भने सुधार्छु भनेर म आफूलाई सुधारेर आउनुहोस् क्या, बिगारे पनि है चिन्ता नगर्नुहोस्, तर बिग्रिँदैन, ढुक्क भएर बस्नु, तपाईँले मिहिनेत गरेको फल मजाले पाइन्छ भोलि पर्सि, भोलि भन्दा आएछ पर्सि राम्रो हुन्छ इक्जाम। न मेन भनेको कि नछुटाउनु होला, अर्को भनेको सिम्बल नम्बर राम्रोसँग रजिस्टर नम्बर, त्यो नम्बर छ नि तपाईँको होइन, सिम्बल नम्बर के भन्छ, सिम्बल नम्बर मजाले लेख्नु होला होइन। अर्को लास्ट काम भनेको चाहिँ कहिलेकाहीँ तपाईँले छोड्नुहुन्छ नि गोला लाउँदाखेरि, त्यो तपाईँ छोडेको कुराहरू चाहिँ ख्याल गरेर चाहिँ अलिकति नआत्तिकन मस्त होइन, 25वटा प्रश्न भए पुग्यो क्या तपाईँहरूलाई, धेरै चाहिँदैन, 50मा 25वटा प्रश्नमा त ठ्याक्कै गोलो लगाएर आउनुहोस्, चाहिँदैन त्योभन्दा धेरै, 25 क्वेसन मिलायो भने पुग्यो क्या। किन भन्दा तपाईँको पहिलाको जस्तो फुलमा फुल ल्याउँछ भनेको छैन अब, किन भन्दा पहिला के थियो भन्दा योभन्दा अघिल्लो वर्ष के हुन्थ्यो त भन्दा कम्पिटिसन हुन्थ्यो नि त, यो फर्स्ट पेपरबाट पनि विद्यार्थीहरूको कम्पिटिसन थियो, त्यसले के हुन्छ कसले यस्तो बवाल विद्यार्थी हुन्छ नि फर्स्ट पेपरमा, उनीहरू चाहिँ फर्स्ट पेपरमै राम्रो ल्याउनु खोज्छन् क्या, जस्तो फुलमा फुल ल्याउन खोज्छन्। तपाईँलाई छैन नि त त्यस्तो, अहिले यो मतलबै छैन, अब 45 आयो पुग्यो, जस्ट 25वटा प्रश्न मिलाउने कोसिस गर्नुहोस् मजाले ढुक्क बिन्दास भएर, बाँकी छोड्दा पनि केही फरक पर्दैन है। ल सबैजनालाई बेस्ट विशेष, आजलाई यति नै गरेँ, धन्यवाद। ल मैले एन्ड गरेँ है। पेपर घरमा ल्याउन पनि दिन सक्छ, नदिन पनि सक्छ है, त्यो भोलि नै थाहा हुन्छ है, त्यो सेन्टर हेरेर थाहा हुन्छ, अब भोलि के भन्छ यो चाहिँ थाहा भएन है, पहिला त ल्याउनु दिएको थियो योभन्दा अघिल्लो वर्ष। ल सबैजनालाई बेस्ट विशेष है। ल इन्ड गरेँ है मैले क्लास, ल शुभरात्रि, मस्त अब सुत्नुहोस् है, टेन्सन नलिएर सुत्नुहोस् मस्त, ए भोलि र आज र भोलि त सुत्ने हो। ल यति नै गरेँ, ल धन्यवाद, इन्ड गरेँ है मैले।